10 दिनमा हट्यो संसद अवरोध, विपक्षीले फेरि विरोधका कार्यक्रम। सभामुखले बोल्न समय नदिएपछि श्रम संस्कृतिले गर्यो बेल घेराउ र नाराबाजी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको भनाई, प्रधानमन्त्री संसदभन्दा माथि होइनन्, उत्तरदायी बनाउनै पर्छ। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिमा परराष्ट्र मन्त्री शिशिर खनालले दिए जवाफ। नेपाल भारत सीमा व्यवस्थापन संयन्त्रको बैठक अगस्तमा हुने, हराएका सीमा स्तम्भ पुनर्स्थापनाको काम तीव्र पारिने परराष्ट्र मन्त्री खनालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टीकरण प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित थियो। नेपालले भारतको भूमि मिचेको छ भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देख्दा आफू लज्जित भएको नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको टिप्पणी। नेता आङदेम्बेले भने, अब उपरान्त संसदमा प्रधानमन्त्रीलाई खोजिँदैन, प्रधानमन्त्री भन्दा ठूलो मुलुकको समस्याबारे संसदमा छलफल गरौं। सनातन राज्यको पक्षमा बोल्दा बलात्कार र ज्यान मार्ने धम्की आएको राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीको भनाई। खुसबु ओलीलाई ज्यान मार्ने धम्की आएको विषयमा गृहमन्त्री सुदन गुरुङले भने, कानुनी कारबाही अघि बढाउँछौं। प्रधानमन्त्रीले नै संसदमा स्पष्टीकरण दिनुपर्ने एमालेको माग, परराष्ट्र मन्त्रीको जवाफप्रति असहमति। संसदको विद्यमान संकट समाधान गर्ने काम प्रधानमन्त्री र रवि लामिछानेको हातमा रहेको प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह सीमा, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानका विषयमा नागरिकलाई विभाजित गर्न अग्रसर रहेको नेकपाको टिप्पणी। प्रधानमन्त्रीको भनाइमाथिको परराष्ट्र मन्त्रीको स्पष्टीकरण नेकपाद्वारा अस्वीकार। प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण परराष्ट्रले दिने अवस्था आउनु नै दुर्भाग्यपूर्ण रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीको भनाई। परराष्ट्र मन्त्रीको स्पष्टीकरणप्रति असन्तुष्टि जनाउँदै नेपाली काङ्ग्रेसद्वारा बजेटमाथिको छलफलमा सहभागी हुने निर्णय। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने, दरबार हत्याकाण्डको मात्रै होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौं। घिसिङ भन्छन्, बागमती प्रदेशमा अब हामी सरकार बनाउँछौं। करको दर हेरफेर गर्ने अधिकार सरकारसँग सुरक्षित रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। मन्त्री वाग्लेले भने, आर्थिक विधेयकमा गरिएका संशोधनहरू जनहित र प्राविधिक सुधारका लागि हुन्, राजनीतिक रङ दिन गलत छ। भन्सार दर र गायब 16 पानाको विवादमा अर्थमन्त्री डाक्टर वाग्लेको स्पष्टीकरण चियाको कपमा तुफान ल्याउन खोजियो। अर्थमन्त्री वाग्लेको जिकिर, अघिल्ला सरकारले ल्याएका गरिबमुखी तथा लोककल्याणकारी कार्यक्रमलाई निरन्तरता दिएका छौँ। संसदीय छानबिनका लागि तयार भएनन् अर्थमन्त्री। नेपालकै इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको जिकिर। अर्थमन्त्रीलाई ज्ञानेन्द्र शाहीको प्रश्न, गल्ती नगरेको भए छानबिन समिति गठन गर्न किन हिचकिचाहट? ईश्वरी भुजेल हत्या प्रकरणमा नेपाली ब्रोलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। जेनजी आन्दोलनका क्रममा बाल सुधार गृहबाट फरार किशोर तेस्रो पटक चोरी गर्दा पक्राउ। पर्वतमा महिलाको हत्या गरेर गहना लुटपाट समातिए 28 वर्षीय युवा। बुटवलमा कर्मचारीसँग मिलेर साहुले नै चोरे पसलको सुन। गोदावरीका प्रमुख प्रशासकीय अधिकृतको गाडी चोरेको आरोपमा एकजना पक्राउ। सरकारको विज्ञापन नीति विरुद्ध जनकपुरमा पत्रकारहरूको धरना। मिडिया विरोधी सरकारी नीति खारेजीको माग गर्दै प्रदर्शन। सरकारको विज्ञापन नीति विरुद्ध नेपाल पत्रकार महासंघको धरना। काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 आयोजना हुने। विशेष आकर्षण चीनबारे छलफल। कास्कीको बेगनास्थलमा आयोजित खुल्ला डुङ्गा दौड प्रतियोगिताको उपाधि फेवालाई। राष्ट्रहित प्रवर्धनका लागि कूटनीतिक क्षमता अभिवृद्धि गर्नुको विकल्प नरहेको परराष्ट्र सचिव अमृत बहादुर राईको भनाई। भारतबाट 50,000 मेट्रिक टन मल आउने निश्चित, खरिद प्रक्रिया अन्तिम चरणमा। अन्तर्राष्ट्रिय खबरमा युद्धविरामका बावजुद इजरायलद्वारा लेबनानमा करिब 3500 पटक हवाई आक्रमण। दक्षिणी यमनमा विद्युत सङ्कट विरुद्धको प्रदर्शन उग्र, सुरक्षाकर्मीको गोली लागेर एकको मृत्यु, थप केही घाइते। इरानद्वारा अमेरिकी हेलिकप्टर खसालिएको ट्रम्पको दावी, जवाफ दिने चेतावनी। खेल खबरमा तेस्रो राष्ट्रिय मुआ थाई असारको दोस्रो साता हुने। डिएबीलाई लगातार दोस्रो पटक अन्डर 16 क्रिकेटको उपाधि र विश्वकपका 7 खेलाडीहरू जसको खेल छुटाउनै हुँदैन। यस विषयमा विशेष जानकारी आजको समाचारमा। र आजको हेल्थ टिप्समा रहनेछ निद्राको कमीले मस्तिष्कमा कस्तो असर गर्छ, यस विषयमा विशेष जानकारी।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पाम।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 28 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 11 तारिक।
ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 10 दिनमा हट्यो संसद अवरोध, विपक्षीले फेरि विरोधका कार्यक्रम। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि सुरु भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको अवरोध हटेको छ। बुधबार प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले प्रष्टीकरण दिएपछि विपक्षी दलहरू सशर्त संसदमा बजेटमाथिको छलफल सुरु गर्न लचक भएका हुन्। प्रतिनिधि सभा बैठकमा बोल्दै परराष्ट्र मन्त्री खनालले लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रहरू नेपालको अभिन्न भूभाग रहेको र यस विषयमा सरकारको आधिकारिक धारणा स्पष्ट रहेको उहाँले बताउनुभयो। सीमा सम्बन्धी समस्यालाई कूटनीतिक माध्यम र ऐतिहासिक तथ्य तथा नक्साका आधारमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको र यसका लागि भारतसँग निरन्तर संवाद भइरहेको जानकारी गराउनुभयो। प्रधानमन्त्रीले 1816 को सुगौली सन्धिको सन्दर्भमा बेलायतको भूमिकाबारे दिनुभएको अभिव्यक्तिका बारेमा प्रष्टीकरण दिँदै मन्त्रीले नेपालले कुनै तेस्रो पक्षको मध्यस्थता खोजेको नभई ऐतिहासिक तथ्य र सन्दर्भ सामग्रीहरूका लागि मात्र तत्कालीन हस्ताक्षरकर्ताहरूको नाम उल्लेख गरिएको प्रश्न पार्नुभयो। सीमा विवाद नेपाल र भारतको द्विपक्षीय विषय भएको र यसलाई आपसी समझदारीमै टुङ्ग्याउनु पर्नेमा सरकार अडिग रहेको उहाँको तर्क थियो। यसैगरी 10 गजा क्षेत्रको अतिक्रमण र सीमा स्तम्भहरूको व्यवस्थापनका लागि प्राविधिक टोलीहरू सक्रिय रहेको र जोइन्ट फिल्ड सर्वे टिमले विभिन्न स्थानमा काम गरिरहेको मन्त्रीले बताउनुभयो। सीमा क्षेत्रमा रहेका समस्याहरूलाई वैज्ञानिक ढंगले समाधान गर्न र दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउन सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गरिरहेको उहाँले सदनलाई विश्वास दिलाउनुभयो। यस्तै परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले स्पष्टीकरण दिनुभएको हो। उहाँले नेपाल भारत सीमाका विभिन्न स्थानमा क्रस बोर्डर अकुपेसन, सीमापार उपयोग उपभोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको पनि बताउनुभयो। उहाँले सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत म्यापिङको काम गरिरहेको समेत जानकारी दिनुभयो। उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन सम्पन्न भएपछि सार्वजनिक हुने समेत बताउनुभयो। उहाँले सीमा क्षेत्रमा दुवै पक्षले आफ्नो उपभोगमा रहेको भूभागमाथि दावी गर्दै आएको बताउँदै प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाइ पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भसँग सम्बन्धित रहेको दोहोर्याउनु भएको थियो। त्यसपछि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदिम्बे, एमाले संसदीय दलका नेता रामबहादुर थापा, नेपाली कम्युनिस्ट पार्टीका नेता प्रवेश हमाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाही र श्रम संस्कृति पार्टीका नेता हर्कराज राईले सम्बोधन गरेपछि सदन आर्थिक वर्षको बजेटको छलफलमा अघि बढेको हो। प्रतिनिधि सभाका जेठ 17, 18 र 19 गतेको बैठक विपक्षीको अवरोधका बीच पेलेर चलाउनु भएका सभामुख डोलप्रसाद अर्यालले समस्याको समाधानका लागि सहमति जुट्न नसकेपछि 5 दिन स्थगित गर्नुभयो। 24 गतेसम्म सभामुख अर्यालले समस्या समाधानका लागि कुनै पहल गर्नु भएन। जेठ 24, 25 र 26 गते 3 दिन प्रतिनिधि सभाका बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भए। बुधबार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सभामुख डोलप्रसाद अर्यालसँगका पटक पटकका बैठकपछि विपक्षीहरू आन्दोलनका कार्यक्रम परिवर्तन गर्न सहमत भएका हुन्। उनीहरूले प्रधानमन्त्रीले संसदको रोस्टरमा आएर आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने र उहाँको जेठ 17 गतेको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने अडान भने कायमै रहेको बताएका छन्। कांग्रेस नेता आङदिम्बेले विशेष समयमा प्रधानमन्त्री शाहको अभिव्यक्तिको कडा विरोध गर्नुभयो। उहाँले भन्नुभयो, नेपालले छिमेकीको सिमाना मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, आपत्तिजनक र लज्जास्पद छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालकै भूभाग हुन्। संसदले समेत नक्सा पारित गरिसकेको अवस्थामा प्रधानमन्त्रीले आफ्नै देशलाई मिचाहा देखाउन खोज्नु उपयुक्त छैन, सच्याउनुपर्छ। त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ। एमाले संसदीय दलका नेता बादलले जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको जग्गा मिचेको भन्नेबाट मुलुकमा सङ्कट उत्पन्न भएको बताउनुभयो। उहाँले त्यो सङ्कट प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएपछि मात्रै सकिने बताउनुभयो। प्रधानमन्त्री बालेनले संसदको रोस्टरमा उभिएर आफ्नो भनाइ फिर्ता लिएर माफी माग्ने वा रासोपा सभापति लामिछानेले आफ्ना प्रधानमन्त्रीलाई माफी माग्न लगाउने वा सभामुख अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएपछि अहिलेको सङ्कटबाट मुलुक हट्छ, बादलले भन्नुभयो।
सभामुख डीपी अर्यालले बोल्न समय नदिएपछि श्रम संस्कृति पार्टीले बेल घेराउ र नाराबाजी गरेको छ। यसअघि सो पार्टीका सांसदहरूले आफ्नो सिटबाट उठेर विरोध जनाएका थिए। सबै पार्टीलाई बोल्न दिँदा आफूलाई किन बोल्न समय उपलब्ध नगराएको भन्दै हर्क साम्पाङले सभामुखलाई प्रश्न गर्नुभयो। सभामुखले विपक्षी दलका सांसदहरूलाई रोस्टममा आएर बोल्न समय दिनुभएको थियो, तर श्रम संस्कृति पार्टीको तर्फबाट कसैले बोल्न समय पाएनन्। उनीहरूले आफूहरूलाई बोल्न समय नदिएको भन्दै असन्तुष्टि जनाएपछि सभामुखले नाम नटिपाएकोले आफूले बोल्न समय नदिएको जवाफ दिनुभयो। अध्यक्ष साम्पाङले प्रयोग गरेको शब्द गम्भीर, मर्यादा विपरीत र अपमानजनक रहेको सभामुखले बताउनुभयो। उहाँले भन्नुभयो, तपाईहरूले मन्त्रीले बोल्दा पनि निरन्तर विरोध गरिरहनु भएको थियो, त्यसैले म तपाईहरूलाई बोल्न समय दिन सक्दिनँ। यसो भनेर सभामुखले नियमित कारबाही अघि बढाए लगत्तै श्रम संस्कृतिका सांसदहरूले रोस्टम अगाडि आएर नाराबाजी गरेका हुन्। उनीहरूले सभामुखले भेदभाव गरेको भन्दै मुर्दाबादको नारा समेत लगाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै सभामुखलाई संसदको नियमावली र संविधान अनुसार आवश्यक रुलिङ गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संसद सञ्चालनका क्रममा संविधान र नियमावलीमा व्यवस्था भएका प्रावधान अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पनि संसदकै सदस्य भएकाले सदनप्रति उत्तरदायी बन्नुपर्ने उहाँको भनाइ छ। राईले सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै रेकर्डबाट हटाउन समेत माग गर्नुभयो। उहाँले सीमाको विषयमा प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्तापक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त भनाइ राख्नु भएको हो। नेता आङदेम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्तापक्ष केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारानदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले देश र जनता कसैले पनि नरोचाउने खालको यस्ता हरकत गर्ने सांसदहरूलाई वीर भक्ति थापाको आत्माले पनि धिक्कार्ने बताउनुभयो। उहाँले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुरा दुनियाँलाई थाहा भएको र ती समस्याको समाधान गहन कूटनीतिक संवाद मार्फत टुङ्गो लगाउनु पर्ने पनि स्पष्ट पार्नुभयो। नेता आङदेम्बेले बुधबार सत्तापक्षकै कारण संसदमा प्रश्न गर्ने क्षमताको समेत आत्महत्या भइराखेको कारुणिक दृश्य देख्नु परेको गुनासो पनि गर्नुभयो। यस्तै नेता आङदेम्बेले संसदमा आफूले अब आइन्दा प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने पनि बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री भन्दा पनि ठूलो मुलुकको समस्या भएकाले अब प्रधानमन्त्रीलाई खोजेर संसदलाई अवरोध गरेर बस्ने पक्षमा आफू नरहेको प्रस्ताउनु भएको हो। नेता आङदेम्बेले प्रधानमन्त्री शाहलाई संसद नचाहिए पनि देशलाई चाहिएको उल्लेख गर्दै संसदको अमूल्य समय प्रधानमन्त्रीलाई खोजेर खेर फाल्ने पक्षमा आफू नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री शाह फेरि छापामार शैलीमा संसदमा आउने हो कि भन्ने डर पनि आफूलाई लागेको बताउनुभयो। नेता आङदेम्बेले प्रधानमन्त्री शाहले फेरि पनि संसदमा आएर उद्दण्डता मचाउनु होला भन्ने संशय पनि आफूमा रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको खुलाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई सनातनी हिन्दू राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण इसाई धर्मावलम्बीहरूले सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने तथा बलात्कार गर्ने धम्की दिएको आरोप लगाउनुभयो। उहाँले नेपालमा 90% भन्दा बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै संविधानले सुनिश्चित गरेको अधिकार अनुसार नेपाललाई पुनः सनातन राज्य घोषणा गर्नुपर्ने विषयमा सदनमा उठाउँदा योजनाबद्ध रूपमा धम्की दिएको आरोप लगाउनुभयो। सांसद ओलीले आफूले व्यक्तिगत रूपमा धम्की सहन सक्ने भए पनि यसलाई केवल आफ्नो विरुद्धको आक्रमणका रूपमा नभई सम्पूर्ण सनातनी समुदायमाथिको प्रहारका रूपमा लिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद खुशबु ओलीले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। सांसद ओलीले ज्यान मार्ने धम्कीको विषय उठाएपछि नवनियुक्त गृहमन्त्री सुदन गुरुङले उक्त घटनाबारे आवश्यक अनुसन्धान र कानुनी कारवाही प्रक्रिया अघि बढाइने आश्वासन दिनुभएको हो। गृहमन्त्री गुरुङले सांसद ओलीलाई बैठकभित्रै भेटेर कारवाही अघि बढाइने भन्दै यसका लागि प्रक्रियामा जान आग्रह गर्नुभयो। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रीले दिनुभएको स्पष्टीकरणप्रति आफ्नो दलको असहमति रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै नेता थापाले प्रधानमन्त्रीको घोषणा वा वक्तव्यको रक्षा परराष्ट्र मन्त्रीले गर्ने नभई प्रधानमन्त्री स्वयं रोस्टरमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्रीले निरन्तर रूपमा संसदको उपेक्षा र उपहास गरेको आरोप लगाउँदै नेता थापाले यसलाई स्वेच्छाचारिता र अधिनायकवादको संकेतका रूपमा चित्रण गर्नुभयो। उहाँले प्रधानमन्त्रीको कार्यशैलीले मुलुकलाई कुन दिशामा लैजान खोजिएको हो प्रश्न समेत गर्नुभयो। सम्बोधनका क्रममा थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदको भनाइलाई उद्धृत गर्दै नेपालको वर्तमान शासन व्यवस्था र शासकहरूको कार्यशैली पाकिस्तानी मोडेलतर्फ उन्मुख हुन लागेको हो कि भन्ने गम्भीर आशंका उब्जिएको उल्लेख गर्नुभयो। नेता थापाले संसदमा विद्यमान गतिरोध अन्त्यका लागि तीनवटा शर्त अघि सार्नु भएको छ। उहाँका अनुसार प्रधानमन्त्रीले रोस्टममा आएर आफ्ना गल्तीहरू सच्याउनुपर्ने, सभामुखले विवादित अभिव्यक्तिबारे रुलिङ गर्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आफ्ना सदस्यलाई गल्ती स्वीकार गर्न निर्देशन दिनुपर्नेछ। यी मागहरू पूरा नभएसम्म राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र देशको गरिमाका निम्ति एमालेको सङ्घर्ष जारी रहने नेता थापाले स्पष्ट पार्नुभयो। यस्तै उहाँले संसदमा विद्यमान सङ्कटको समाधान प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हातमा रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनी आफूले दिएको अभिव्यक्ति संसदको रोस्टरमा उभिएर गम्भीर भूल थियो भनेर स्वीकार गरेमा संसदमा विद्यमान सङ्कट समाधान हुने बताउनु भएको हो। नेता बादलले प्रधानमन्त्री शाहले त्यसो नगरे रासोपाका सभापति लामिछानेले पार्टी सभापतिको हैसियतले प्रधानमन्त्री शाहलाई उक्त वक्तव्य राष्ट्रविरोधी भएकाले त्यसलाई फिर्ता लिनु भनेर निर्देशन दिए पनि संसदको गतिरोध अन्त्य भएर जाने जिकिर गर्नुभयो। उहाँले तेस्रो विकल्पको रूपमा प्रधानमन्त्रीले दिएको उक्त वक्तव्य सभामुख डोलप्रसाद अर्यालले संसदको रेकर्डबाट हटाउन रुलिङ गर्दा पनि संसदको गतिरोध अन्त्य हुने प्रस्ताव गर्नुभयो। नेता बादलले प्रधानमन्त्री शाहले राष्ट्रविरोधी तथ्यहीन वक्तव्य संसदमा दिनुभएकाले विपक्षी दलहरूले त्यसको विरोध गर्नुपर्ने बाध्यकारी अवस्था आएको पनि उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परमेश कुमार हमालले प्रधानमन्त्री बालेन्द्र शाह नेपालीहरूलाई सीमा, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानका विषयमा विभाजित गर्न अग्रसर रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विवादित अभिव्यक्ति दिएर नेपाल र नेपालीहरूलाई विभाजित बनाएको आरोप लगाउनु भएको हो। उहाँले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभाग भएको दोहोर्याउँदै ती क्षेत्र फिर्ता ल्याउन कूटनीतिक पहल गर्न विपक्षी दलहरूले दिएको सुझावलाई प्रधानमन्त्री शाहले विषयान्तर गर्न खोज्नु भएको आरोप पनि लगाउनुभयो। उहाँले सिटिङ प्राइम मिनिस्टरले आफ्नो देशले छिमेकी मुलुकको भूभाग मिचेको छ भनेर अभिव्यक्ति दिन सक्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुका साथै नागरिक समक्ष माफी माग्नुपर्ने पनि बताउनुभयो। यस्तै उहाँले प्रधानमन्त्रीद्वारा व्यक्त विवादास्पद अभिव्यक्तिमाथि परराष्ट्र मन्त्रीले दिनुभएको स्पष्टीकरण नेकपाले अस्वीकार गरेको बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले परराष्ट्र मन्त्री शिशिर खनालले दिनुभएको स्पष्टीकरण नेकपाले अस्वीकार गर्ने स्पष्ट पार्नु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने भनाई संसदको अभिलेख रेकर्डबाट हटाउन माग गर्नुभयो। सांसद हमालले प्रधानमन्त्री संसदमा उपस्थित भई स्पष्टीकरण दिनुपर्ने र माफी माग्नुपर्ने अडान राख्दै आए पनि संसदको कारवाहीलाई सधैँ रोक्न नहुने धारणा व्यक्त गर्नुभयो। संसदको अवरोध हटाए पनि प्रधानमन्त्रीको उपस्थितिको माग भने निरन्तर रहने उहाँको भनाइ थियो। हमालले सभामुख मार्फत प्रधानमन्त्रीलाई रोस्टरमा उभिएर जवाफ दिन रुलिङ गर्न समेत आग्रह गर्नुभयो। सांसद हमालले प्रधानमन्त्रीले प्रयोग गरेका शब्दहरूलाई गम्भीर राष्ट्रघाती संज्ञा दिँदै ती शब्दहरू अविलम्ब संसदको रेकर्डबाट हटाउन सभामुखको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्रमन्त्री शिशिर खनालले दिनुभएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। उहाँले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबारे मन्त्रीहरूले स्पष्टीकरण दिने कुरा विश्वमा कहीँ नभएको जिकिर पनि गर्नुभयो। नेपालको इतिहासमा प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण मन्त्री खनालले दिएर सरकार उल्टो गतिमा हिँडेको नेता शाहीको भनाइ थियो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भनी दिनुभएको अभिव्यक्ति गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटि भएकाले उहाँ आफूले संसदमा आएर सच्याउनु पर्ने अडान दोहोर्याउनुभयो। नेता शाहीले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि नेपाल भारत सीमा क्षेत्रमा जनताले दुःख झेल्नु परिरहेको भन्दै आपत्ति जनाउनुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्रीको पछिल्लो विवादास्पद अभिव्यक्तिबारे सरकारका तर्फबाट आएको स्पष्टीकरण चित्त बुझ्दो नभएको जनाएको छ। यद्यपि मुलुकको आर्थिक एजेन्डा र बजेटको संवेदनशीलतालाई मध्यनजर गर्दै सदनको अवरोध हटाएर छलफलमा सहभागी हुने निर्णय कांग्रेसले गरेको छ। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले प्रधानमन्त्रीको अभिव्यक्तिका सम्बन्धमा परराष्ट्र मन्त्रीले दिनुभएको जवाफ पर्याप्त नभएको बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति सत्य हो वा भ्रम मात्र हो भन्ने विषयमा जनतालाई स्पष्ट पार्नुपर्ने माग राख्दै कांग्रेसले सदनमा आवाज उठाइरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्रीको जवाफप्रति असहमत रहँदा रहँदै पनि बजेटमाथिको छलफल रोक्न नहुने तर्क थापाले अघि सार्नुभयो। प्रमुख सचेतक थापाले भन्नुभयो, परराष्ट्र मन्त्री मार्फत प्रधानमन्त्रीको जुन भर्सन आउनुपर्ने थियो त्यो अझै पनि सन्तोषजनक छैन। उहाँले प्रधानमन्त्रीको गल्तीलाई ढाकछोप गर्न खोज्नु भएको देखिन्छ। सीमा जस्तो संवेदनशील विषयमा आधिकारिक र चित्त बुझ्दो जवाफ नआएसम्म हामी यो विषयलाई सदनमा निरन्तर उठाइरहनेछौँ। अब आफूहरूले सदनमा प्रधानमन्त्रीको भौतिक उपस्थितिलाई भन्दा पनि उहाँको वक्तव्यको ठोस जवाफलाई प्राथमिकता दिने उहाँको भनाइ थियो। यसैगरी बजेट निर्माणका क्रममा करका दर हेरफेर गरिएको र निश्चित व्यापारी घरानालाई फाइदा पुर्याइएको भनिएको बीवाईडी प्रकरणमा पनि कांग्रेसले निगरानी बढाइरहेको उहाँले जानकारी दिनुभयो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्रै नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उहाँले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताउनुभयो। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यक रहेको बताउनुभयो। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताउनुभयो। साथै उहाँले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष घिसिङले सहकारी ठगी प्रकरणको पनि निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारी सम्बन्धी विभिन्न तहका छानबिन भए पनि पीडितहरूले अहिलेसम्म बचत रकम फिर्ता नपाएको उहाँको भनाइ छ। उहाँले पीडितहरूलाई सरकारी कोषबाट नभई ठगीमा संलग्न व्यक्तिहरूबाट रकम असुल गरी फिर्ता गरिनुपर्ने बताउनुभयो। उहाँले सहकारी ठगी प्रकरणमा जोडिएका भनिएका जीवी राईलाई नेपाल ल्याई सार्वजनिक रूपमा आफ्नो धारणा राख्ने वातावरण बनाउनु पर्ने पनि बताउनुभयो। जीवी राईको उपस्थितिले सहकारी क्षेत्रमा भएको अनियमितताको वास्तविकता बाहिर आउन सक्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको सीमा सम्बन्धी अभिव्यक्ति पनि आपत्तिजनक भएको बताउनुभयो। संवेदनशील विषयमा जथाभावी बोल्न नहुने उहाँको भनाइ छ। यस्तै घिसिङले प्रदेश सभाको निर्वाचनपछि बागमती प्रदेश सरकारको नेतृत्व आफूहरूले गर्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले आगामी स्थानीय तह तथा प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले सशक्त उपस्थिति जनाउने दावी गर्नुभएको हो। 2084 सालमा स्थानीय तथा प्रदेश सभाको निर्वाचन हुने उल्लेख गर्दै उज्यालो नेपाल पार्टीले धेरै स्थानमा विजय हासिल गर्ने बताउनुभयो। विशेष गरी बागमती प्रदेशमा सरकार बनाउने गरी काम गरिरहेको उहाँको भनाइ छ। बागमती प्रदेशका साथै अन्य प्रदेशहरूमा पनि सरकार बनाउने लक्ष्यका साथ काम गर्ने उहाँले बताउनुभयो। पार्टीले बागमती प्रदेशलाई राजनीतिक विस्तारको केन्द्र बनाएर संगठन सुदृढीकरण तथा विस्तारको अभियान तीव्र बनाइरहेको उहाँको भनाइ छ। अध्यक्ष घिसिङले विगतमा राजनीतिक अनुभवको कमीका कारण आफूहरू षड्यन्त्रमा फँसेको उल्लेख गर्दै अब कसैको षड्यन्त्रको शिकार नहुने बताउनुभयो। पार्टीको अस्तित्व र पहिचान जोगाउन आफू अन्तिमसम्म लागिरहने उहाँको भनाइ छ। अब जनताको विश्वास जितेर उज्यालो नेपाल पार्टीलाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने उहाँले बताउनुभयो। उहाँले गत निर्वाचनमा पार्टीले चुनाव हारे पनि देशभरि पार्टीमा प्रवेश गर्नेहरूको लहर रहेको दावी गर्नुभयो। पार्टीको उद्देश्य, भिजन र नेतृत्वप्रतिको विश्वासका कारण मानिसहरू जोडिरहेको उहाँको दावी छ। आगामी निर्वाचनमा पार्टीलाई एक नम्बर बनाउने लक्ष्यसहित अघि बढेको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले विगतदेखि सञ्चालनमा रहेका गरिबमुखी तथा लोक कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले अघिल्ला सरकारहरूले ल्याएका त्यस्ता अधिकांश कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। उहाँका अनुसार यदि ती कार्यक्रमको कुनै आधार थिएन वा गरिबमुखी थिएनन् भन्ने हो भने छुट्टै कुरा हो, अन्यथा विगतका अधिकांश कार्यक्रमलाई अहिले ल्याएको बजेटले निरन्तरता दिएको छ। मन्त्री वाग्लेले कृषि क्षेत्रका विषयमा बोल्दै अर्थमन्त्री वाग्लेले निर्वाहमुखी कृषिबाट व्यावसायिक तथा औद्योगिक कृषितर्फ रूपान्तरण गर्न सरकारले नयाँ कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले मल अनुदानका लागि 32 अर्ब रुपियाँ विनियोजन गरिएको जानकारी दिँदै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमलाई पनि निरन्तरता दिएको बताउनुभयो। उहाँका अनुसार कृषिमा 2 करोड रुपियाँसम्म लगानी गर्ने परियोजनालाई उत्पादनसँग आधारित अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। विगतमा बिउ, मल तथा कृषि सामग्रीमा दिइने अनुदान वास्तविक किसानसम्म नपुगेको गुनासो रहेको उल्लेख गर्दै उहाँले अब अनुदानलाई प्रत्यक्ष उत्पादनसँग जोड्ने नीति लिएको बताउनुभयो। उहाँका अनुसार अनुदानमुखी प्रणालीलाई उत्पादनमुखी बनाउने प्रयास गरिएको छ। व्यक्तिगत वा सामूहिक रूपमा करार खेती मार्फत पनि किसानले यो कार्यक्रमबाट लाभ लिन सक्नेछन्। उक्त कार्यक्रमलाई प्रारम्भिक रूपमा परीक्षण पाइलटका रूपमा लागू गरिएको र सफल भई विस्तार गरिने उहाँको भनाइ थियो। पूर्वाधार विकासका विषयमा अर्थमन्त्री वाग्लेले हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग तथा उत्तर दक्षिण कोरिडोर जस्ता राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकता दिएको बताउनुभयो। पूर्वाधार मन्त्रालयको बजेट करिब 300 अर्ब रुपियाँ पुगेको उल्लेख गर्दै उहाँले सबै माग एकैपटक सम्बोधन गर्न सम्भव नभए पनि कार्य प्रगतिका आधारमा थप स्रोत उपलब्ध गराउन सकिने बताउनुभयो। उहाँले काम अघि बढिरहेका आयोजनालाई आवश्यकता अनुसार रकमान्तर गर्न सम्बन्धित मन्त्रालयले अधिकार दिएको जानकारी पनि दिनुभयो। उहाँका अनुसार अब सामान्य रकमान्तरका लागि फाइल अर्थ मन्त्रालयमा घुमाइरहनु पर्ने अवस्था रहने छैन उहाँले भन्नुभयो। यस्तै मन्त्री वाग्लेले करका दर हेरफेर गर्ने अधिकार सरकारसँग सुनिश्चित रहेको पनि बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। करका दर निर्धारण गर्ने प्रक्रियामा अर्थमन्त्री अन्तिम निर्णयकर्ता भएको उहाँको भनाइ छ। यद्यपि यो एक सामूहिक र नीतिगत सहमतिको विषय भएको बताउनुभयो। उहाँले बजेट र करका दरहरू अर्थमन्त्री एक्लैले गोप्य रूपमा तय गर्ने नभई विज्ञ र सरकारवालाहरूको ठूलो समूहको छलफलपछि निष्कर्षमा पुगिने स्पष्ट पार्नुभयो। डाक्टर वाग्लेले आर्थिक ऐनको दफा 18 को व्यवस्थाबारे चर्चा गर्दै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए पनि सरकारले आवश्यकता अनुसार कर, दस्तुर, शुल्क वा महसुल घटाउन, बढाउन वा पूर्ण रूपमा छुट दिन सक्ने कानूनी प्रावधान रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार यो सार्वजनिक वित्त व्यवस्थापनको एक नियमित र विश्वव्यापी अभ्यास हो उहाँको भनाइ थियो। डाक्टर वाग्लेले आम जनतालाई राहत दिनका लागि विगतमा तेलको मूल्य वृद्धि हुँदा पूर्वाधार शुल्क घटाइएको बताउँदै सार्वजनिक हितका लागि सरकारले ऐनले दिएको अधिकार प्रयोग गरी मन्त्री परिषद मार्फत यस्ता निर्णयहरू गर्न सक्ने प्रश्न पार्नुभयो। उहाँले आर्थिक विधेयकमा गरिएका संशोधनहरू कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि गरिएको स्पष्ट पार्नुभयो। उहाँले बजेट निर्माणका क्रममा भएका केही छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम र हाउगुजी सिर्जना गरिएको दावी गर्नुभयो। संसदमा प्रस्तुत आर्थिक विधेयक मनी बिलमा सामान्यता संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा महत्त्वपूर्ण विषयहरू सच्याउन सकिने उहाँको तर्क छ। विगतका सरकारको पालामा पनि दर्जनौं त्रुटिहरू सच्याइएको उदाहरण दिँदै डाक्टर वाग्लेले यसपटक भएका 5वटा बुँदाको सुधारलाई राजनीतिक रङ दिनु गलत भएको बताउनुभयो। विद्युतीय सवारी साधन इभीको हकमा 50 लाख रुपियाँ मुनिका गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको उहाँले उल्लेख गर्नुभयो। भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरू जसको बजार मूल्य 50 लाखभन्दा कम हुन्छ तिनलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उहाँले बताउनुभयो। कानुन मन्त्रालयसम्म पुग्दा सो बुँदा छुट्न पुगेकाले त्यसलाई पछि संशोधन मार्फत समावेश गरिएको उहाँको भनाइ छ। साथै जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने गरी स्पष्ट पारिएको उहाँले जानकारी दिनुभयो। मन्त्री वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जित रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताउनुभयो। बैठकमा उठाएका प्रश्नको जवाब दिँदै मन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताउनुभयो। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार यी मानवीय र प्राविधिक विषय मात्रै हुन्। उहाँले अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्र परिमार्जन गरिएको दावी गर्नुभयो। संचार माध्यममा आएका समाचारहरूले भ्रम सिर्जना गरेको उल्लेख गर्दै उहाँले अर्थ मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोपको खण्डन गर्नुभयो। त्यस्तै प्रतिवेदनबाट 16 पाना गायब भएको भन्ने आरोपका सम्बन्धमा उहाँले माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षबारे स्पष्ट पार्नुभयो। उहाँका अनुसार 450 भन्दा बढी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको संख्यामा उल्लेख्य परिवर्तन देखिन सक्छ। सार्वभौम संसदमा विधेयक पेश गरिसकेपछि त्यसमा कुनै पनि अनाधिकृत परिवर्तन नगरिएको उहाँले दृढताका साथ व्यक्त गर्नुभयो। उहाँले यो विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिँदै आफू यसको डटेर सामना गर्न तयार रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा अवरोध जारी रहेको विषयमा असन्तुष्टि जनाउनु भएको छ। संसदमा अवरोध हुँदा बजेटमाथि छलफल हुन नपाएको उहाँको दुखेसो छ। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन वक्तव्य दिनुभयो त्यसको न्युमा अहिले पछिल्ला चरणमा संसद अवरुद्ध भइराखेको छ। वाग्ले भन्नुहुन्छ, मलाई लाग्छ सम्माननीयज्यूले आएर बोल्ने त्यो अवस्था छ नै, तर सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्रीले प्रश्न गर्न खोजेको पनि उहाँले स्मरण गर्नुभयो। अर्थमन्त्री वाग्लेले भन्नुभएको छ, अरू परराष्ट्र मन्त्रीले समग्र रूपमा प्रश्न गर्छु, नेपालको आधिकारिक धारणा के हो, भारत भ्रमण गरेर पनि आएको छु र सीमा सम्बन्धी कूटनीतिलाई कुन तहमा हेरिएको छ भनेर राख्न चाहन्छु भन्दा भन्दै पनि हामीले त्यो राख्ने अवसर दिन पाएका छैनौँ। यही जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसक्रममा नेपालले समेत भारतको जमिन मेचेको भनेर दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाउँदै आएका छन्। यही विषयलाई लिएर विपक्षी दलहरूले विरोध गरेका कारण प्रतिनिधि सभाको बैठक चल्न सकिरहेको छैन। वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै उहाँले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरामा पुग्ने बताउनुभयो। उहाँले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभएको छ। वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ। सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको उहाँको आरोप छ। अर्थमन्त्री वाग्लेले करका दरहरूबारे लगाइएका आरोपहरू कुनै ठोस आधारबिना आएको दावी गर्दै ती प्रारम्भिक अवस्थामै खण्डित हुने प्रकृतिको रहेको बताउनुभयो। उहाँले सरकार सुशासन कायम गर्न दृढतापूर्वक अघि बढिरहेको उल्लेख गर्दै नियतमा कुनै कमजोरी नरहेको स्पष्ट पार्नुभयो। सेतो कपडामा हिलो छ्यापेपछि केही दाग बाँकी रहन सक्ने उदाहरण दिँदै उहाँले त्यसै प्रकारले सरकारको छवि धुमिल पार्ने उद्देश्यसहित गलत प्रचार भइरहेको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। वाग्लेले जथाभावी संसदीय छानबिनको माग नराख्न पनि विपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। जथाभावी संसदीय छानबिन के संसद त्यति सस्तो भयो? संसदीय छानबिन भन्नलाई बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री वाग्लेले भन्नुभयो। करको दर हेरफेरको आरोप लगाएर विपक्षी दलहरूले अर्थमन्त्री वाग्लेकै राजीनामा मागिरहेका छन्। आर्थिक विधेयकमा भएको करका दर हेरफेरबारे संसदीय छानबिन समिति गठन हुनुपर्ने माग राखिरहेका छन्। यसबारे जवाफ दिँदै वाग्लेले अगाडि भन्नुभएको छ, माननीय सांसदहरू आज बिहान उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। माइती घर आउँदा 7:45 बजेको रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो। छानबिन समितिको काम कति हुन्छ भनेर उहाँले बुझाउने प्रयास गर्नुभयो। होइन, अवैध काम गरेको छ, उजुरी परेको छ, फोन ट्याप गरेको छ, म्यासेज गरेको प्रमाण छ, पेपरमा केही कैफियत देखिन्छ, त्यस्तो भएन, छानबिन गर्ने हो, अर्थमन्त्री वाग्लेले भन्नुभयो। करको दर हेरफेर गरेको र करको दर हेरफेरको सूचना सुहाट गरेको आरोप लगाएर विपक्षी दलहरूले अर्थमन्त्रीमाथि प्रश्न गरिरहेका छन्। जवाफमा अर्थमन्त्री वाग्लेले छानबिन नै गर्नुपर्ने तहमा केही नभएको प्रष्टीकरण दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याउनु भएको थियो। उक्त विधेयकको आर्थिक विधेयक पृष्ठ संख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ संख्या 448 छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको हो। संसदमा पेश गरेको र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयकमा कर सम्बन्धी व्यवस्थामै फरक छ। संसदका जानकारहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकमा संशोधन गर्न संसदको अनिवार्य स्वीकृति चाहिन्छ। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनु पर्ने हुन्छ। संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कानून छैन। यसबारे प्रश्न उठाउँदै नेकपा एमाले संसदीय छानबिन समिति गठनको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले अर्थमन्त्रीको राजीनामा मागेको छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिन गर्नको लागि संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। उहाँले कुनै गल्ती नै नगरेको भए छानबिन समिति गठन गर्न किन हिचकिचाहट भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभएको छ, नेपालको इतिहासकै ठूलो वित्तीय अनियमितता वा आर्थिक अपराधको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउने विषयमा हामी संसद र संसदीय समिति मार्फत पूर्ण सहयोग गर्न तयार छौँ। बजेट निर्माण प्रक्रिया सम्बन्धी सूचना सुहावट, करका दरमा हेरफेर तथा राज्यलाई अरबौं रुपियाँ राजस्व नोक्सानी पुग्ने सम्भावित विषयमा निष्पक्ष र विश्वसनीय संसदीय छानबिन समिति गठन गर्न सहयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले थप्नु भएको छ, यदि तपाईँले कुनै गल्ती गर्नुभएको छैन र सबै प्रक्रिया पारदर्शी ढंगले सम्पन्न भएको हो भने संसदीय छानबिन समिति गठन गर्न किन हिचकिचाहट? सत्य तथ्य बाहिर ल्याउने सबैभन्दा उचित माध्यम निष्पक्ष छानबिन नै हो, उहाँले भन्नुभयो। ईश्वरी भुजेल हत्या प्रकरणमा पक्राउ परेका नेपाली ब्रो भनिने कुमार थापा मगरलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले 5-5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यो सँगै उनी अब कम्तीमा पनि 5 दिन हिरासतमा रहनेछन्। उनलाई अहिले प्रहरी बालाजोमा राखेर अनुसन्धान गरिएको छ। हत्या गरिएकी भुजेल नेपाली ब्रोको श्रीमती हुन्। उनी नेपाली सेनाको सुबेदार पदमा कार्यरत थिइन्। पारिवारिक कलह र विवादले उग्र रूप लिएपछि नेपाली ब्रोले श्रीमती भुजेललाई चक्कु र रड प्रहार गरेर हत्या गरेका थिए। जेनजी आन्दोलनका क्रममा भक्तपुर स्थित बाल सुधार गृहबाट फरार भएका 19 वर्षीय याकुब नेपाली धादिङमा भएको चोरी घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। यसअघि दुईवटा चोरी मुद्दामा सजाय पाइसकेका नेपालीलाई प्रहरीले चोरीका सामान सहित नियन्त्रणमा लिई अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार नीलकण्ठ नगरपालिका 11 सिमले ज्यान मरुङ बस्ने 19 वर्षीय याकुब नेपालीलाई नेत्रावती डबजोङ गाउँपालिका 4 का मिनबहादुर तामाङको घरमा चोरी गरेको आरोपमा पक्राउ गरिएको हो। प्रहरीका अनुसार जेठ 25 गते दिउँसो करिब 4:30 बजे तामाङको घरको ताला फोडेर भित्र प्रवेश गरी दराजमा रहेको एक तला सुनको नौगेडी माला, 35.3 लाख सुनको तिलहरी र 10,000 रुपियाँ नगद चोरी भएको भन्ने सूचना प्राप्त भएपछि प्रहरी टोली परिचालन गरिएको थियो। स्थानीयवासीबाट प्राप्त सूचनाका आधारमा खोजतलास तथा अनुसन्धान गर्दा उक्त घटनामा नेपालीको संलग्नता खुलेको प्रहरीले जनाएको छ। नेपालीको घर, कोठा तथा शरीर खानतलासी गर्दा चोरी गरिएको सुन जस्तो देखिने पहेँलो धातुको नौगेडी एक थान, औँठी 3 थान, मोबाइल एक थान र नगद 4,100 रुपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार याकुब नेपाली यसअघि बागलुङ नगरपालिका 9 स्थित एक घरबाट सुनका गहना चोरी गरेको मुद्दामा 2 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको सजाय पाइसकेका थिए। यस्तै 2081 असोज 15 गते धादिङको सिद्धलेक गाउँपालिका 5 रहेको एक घरबाट 64,580 रुपियाँ चोरी गरेको मुद्दामा पनि 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना हुने फैसला भएको थियो। दोस्रो मुद्दाको सजाय भुक्तानका क्रममा भक्तपुर बाल सुधार गृहमा रहेका नेपाली जेनजी आन्दोलनका क्रममा त्यहाँबाट फरार भएका थिए। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 243 अन्तर्गत चोरी कसुरमा मुद्दा दर्ता गरिएको छ। धादिङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। कर्तव्य ज्यान तथा डाँका चोरीमा मुद्दाका अभियुक्त फलेवास नगरपालिका 5 बस्ने 28 वर्षीय कुशल पुरीलाई प्रहरीले पक्राउ गरेको छ। फलेवास नगरपालिका 5 खानीगाउँ बस्ने बागलुङ जैमिनी नगरपालिका 5 बिनामारे घर भएकी 52 वर्षीय सन्तु नेपाली भन्ने सोमकुमारी नेपाली आफ्नै कोठामा जेठ 8 गते मृत अवस्थामा फेला परेकी थिइन्। घटनाको अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय पर्वत समेतबाट खटिएको प्रहरीले उनलाई मोदी गाउँपालिका 5 पातीचौर स्थित होटल प्रिन्साबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा कुशलले सन्तु नेपालीको कोदालो प्रहार गरी हत्या गरेको खुलेको छ। हत्यापछि मृत मृतकले लगाएको सुनको सिक्री र मुद्रा लुटेको खुल्न आएको छ। प्रहरीले कुशलको साथबाट मृतकले लगाउने सुनको मुद्रा 8 थान बरामद गरेको छ। साथै थप अनुसन्धानको क्रममा लुटिएको सुनको गरगहना कुस्मा नगरपालिका 5 दर्शनटोल बस्ने स्मृति गहना उद्योगका सञ्चालक रमेश कुमार श्रेष्ठलाई बेचेको भन्ने खुल्न आए पश्चात प्रहरीले रमेशको गहना उद्योग तलासी गर्दा मृतकले लगाउने सुनको सिक्री 1 थान र मुद्रा 2 थान फेला पारी उनलाई समेत पक्राउ गरेको छ। उनीहरू उप जिल्ला अदालत पर्वतबाट म्याद अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बुटवल अमरपथको तिराउ सुनचाँदी पसलमा गत जेठ 17 गते राति भएको चोरीमा पसल सञ्चालक र कर्मचारीकै संलग्नता रहेको पाइएको छ। घटनाबारे एक हप्ताको अनुसन्धानबाट चोरीमा पसल सञ्चालक दीपक सेन्चुरी र कर्मचारी नवीन विकको संलग्नता पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर शाहीले बताउनुभयो। चोरी भएको मध्ये 5 तोला सुन र 25 तोला चाँदी दीपकको घरबाट बरामद भएको शाहीले बताउनुभयो। पसलका सञ्चालक दीपक सेन्चुरीले करिब 70 तोला बराबरको सुनका गहना र काँचो सुन चोरी भएको प्रहरीलाई बताएका थिए। रातको समयमा पसलको च्यानल गेटको ताला खोलेर सटरलाई 1 फुट माथि तानेर चोरभित्र पसेको र सुन र गहना राखिएको लकरको तालालाई करिब 50वटा फरक फरक चाबी प्रयोग गरेर लिएर गएको पाइएको थियो। चोरी हुँदाको समयमा पसल सञ्चालक दीपक सेन्चुरी पोखरा गएको प्रहरीलाई बताए पनि अनुसन्धानबाट उनी बुटवलमै भएको खुलेको छ। पसलको सीसीटीभी क्यामेरा बिग्रेको समयमा चोरी भएकाले घटना शङ्कास्पद देखिएको प्रहरीको अनुमान थियो। चोरीको घटना जेठ 17 गते राति भए पनि दीपकले आफू पोखराबाट फर्किँदै गरेको बताएर सोमबार साँझ अबेर प्रहरीलाई चोरीबारे जानकारी गराएका थिए। चोरीको घटनापछि पसल सञ्चालकले 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको बताएका थिए। पसलको बीमा दावी गर्न र अन्य मानिसहरूले पसलमा राख्न दिएको सुन र पैसा फिर्ता गर्न नपर्ने सोची योजनाबद्ध रूपमा चोरीको नाटक गरेको अनुसन्धानमा खुलेको छ। दीपक र नवीनलाई पक्राउ गरी आपराधिक विश्वासघात मुद्दामा म्याद लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवले बताउनुभयो। उक्त पसल भाडाको सटरमा करिब 40 वर्षदेखि सञ्चालनमा छ। पसलमा एकजना आफन्त र एकजना कामदार गरी दुईजना कर्मचारी थिए। प्रारम्भिक अनुसन्धानमा पसलको सीसीटीभी क्यामेरा बिग्रेको जानकारी भएको व्यक्तिको घटनामा संलग्नता हुन सक्ने प्रहरीले अनुमान गरेको थियो। सोही अनुसार प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्दा सञ्चालक र आफन्त समेत रहेका कर्मचारी नवीनको नै संलग्नता भेटिएको श्रीवास्तवले बताउनुभयो। सीसीटीभी फुटेजको सहयोगले दीपक र नवीन चोरीमा संलग्न भएको पत्ता लगाउन सकिएको उहाँले बताउनुभयो। ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर गोदावरी नगरपालिका 14 थैब बस्ने 33 वर्षीय श्यामभाइ परियार रहेका छन्। पक्राउ परेका परियारमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले चढ्ने बा 2 6 1878 नम्बरको स्कर्पियो वडा नम्बर 12 दोरीखेलमा पार्किङ गरेको अवस्थामा 20 जेठको मध्यराति चोरी भएको थियो। स्कर्पियो हराएपछि खड्काले प्रहरीमा उजुरी दिएका थिए। खोजीको क्रममा उक्त गाडी 22 जेठमा ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित रिद्धि सिद्धिमा बेवारिसी अवस्थामा फेला परेको थियो। सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै जनकपुरमा पत्रकारहरूले धरना दिएका छन्। नेपाल पत्रकार महासंघको आह्वान तथा धनुषा शाखाको अगुवाईमा बुधबार पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएका हुन्। पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिनुपर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्ने तथा पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्ने लगायतका माग राखेका छन्। धरनामा सहभागी पत्रकार पूर्ण शाहले सरकारको विभेदकारी विज्ञापन नीतिले श्रमजीवी पत्रकारहरू समस्यामा परेको बताउनुभयो। सञ्चार माध्यममा विज्ञापन कटौती हुँदा पत्रकारहरूको रोजगारी नै गुमेको उहाँको भनाइ छ। सरकारले सञ्चार माध्यमलाई प्रवर्धन गर्नुपर्नेमा उल्टो नियन्त्रण गर्न खोजेको उहाँको आरोप छ। पत्रकार शङ्कर सिंहले संघीय सरकार पत्रकारहरूसँग डराएको बताउनुभयो। पत्रकारदेखि डराएर संघीय सरकारले निजी सञ्चार माध्यमलाई बन्द गर्ने रणनीतिमा लागेको उहाँको आरोप छ। तर सरकारको निर्णय विरुद्ध शान्तिपूर्ण रूपमा निरन्तर आन्दोलन गरिरहने उहाँले बताउनुभयो। उहाँले विश्वमा कहीँ पनि विज्ञापन नीतिमा बन्देज नरहेको बताउनुभयो। सरकारले सरकारी विज्ञापन निजी सञ्चार माध्यममा दिन रोक लगाएपछि पत्रकार महासंघ तथा मिडिया सञ्चालकहरूले आन्दोलनका कार्यक्रम जारी राखेका छन्। नेपाल पत्रकार महासंघले सरकारको विभेदकारी निर्णय फिर्ता नलिएसम्म आन्दोलन गर्ने जनाएको छ। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशव्यापी धरना कार्यक्रम आयोजना गरेको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँसहित देशभरका 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएको हो। काठमाडौँ शाखाले बबर महलमा आयोजना गरेको धरना कार्यक्रममा पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचना अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धरनालाई सम्बोधन गर्दै महासंघका महासचिव रामप्रसाद दाहालले सरकारले गत चैत्र 18 गते गरेको सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी निर्णय संविधान, विज्ञापन ऐन, सूचनाको हक सम्बन्धी कानून तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताउनुभयो। सरकारको निर्णयले निजी सञ्चार माध्यमलाई कमजोर बनाउने र देशभरका मिडिया संस्थालाई बन्द गर्ने सरकारको उद्देश्य रहेको उहाँको आरोप छ। महासचिव दाहालले सरकारले निर्णय तत्काल फिर्ता नलिए महासंघले सिंहदरबार केन्द्रित आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप जारी रहे देशव्यापी आन्दोलन थप चर्किने उहाँको भनाइ छ। महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण बनाउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी गरिएको परिपत्र मार्फत सरकारी विज्ञापन र सूचना सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था गरिएको उहाँको भनाइ छ। त्यसले संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हकमाथि आघात पुगेको उहाँले बताउनुभयो। पत्रकारहरूलाई समाचारका विषयमा सोधपुछ गर्ने, समाचारको स्रोत खुलाउन दबाब दिने तथा सामग्री हटाउन लगाउने प्रवृत्ति बढेको उहाँको भनाइ छ। उहाँले सञ्चार माध्यमलाई सूचना र सार्वजनिक विज्ञापनहरू प्रकाशन र प्रसारणमा रोक लगाएर सरकारले मिडियाको मुख थुन्ने प्रयास गरेको आरोप लगाउनुभयो। साथै उहाँले सरकारले संविधान संशोधन गर्न बनाएको कार्यदलप्रति पनि आपत्ति जनाउनुभयो। संसद बाहिरबाट कार्यदल बनाएर सरकारले संविधानले दिएका सबै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजिएको उहाँको आरोप छ। उहाँले संसदभित्रबाट नै सबै राजनीतिक दलको सहमतिमा संविधान सुझाव आयोग बन्नुपर्ने र उक्त आयोगलाई मात्रै महासंघले संविधान संशोधनमा सुझावहरू दिने बताउनुभयो। उहाँले वर्तमान कार्यदललाई पत्रकार महासंघले मान्यता नदिने उल्लेख गर्नुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रता र संविधान संरक्षणका लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। नेपाल, दक्षिण एसिया तथा विश्वव्यापी रूपमा विकास भइरहेका आर्थिक, राजनीतिक र भूराजनीतिक परिवर्तनहरूबारे विमर्श गर्न काठमाडौँमा अर्को साता अन्तर्राष्ट्रिय सम्मेलन बोधि संवाद 2026 आयोजना हुने भएको छ। सामाजिक नवप्रवर्तन र विदेश नीति केन्द्र सेसेफको आयोजनामा आउँदो मंगलबारदेखि शुक्रबारसम्म 4 दिनसम्म सो सम्मेलन सञ्चालन हुन लागेको हो। मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्थाका अध्यक्ष, निर्देशक एवं पूर्व राजदूत विजयकान्त कर्णले सम्मेलनबारे विस्तृत जानकारी दिनुभयो। यस अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अस्ट्रेलिया र संयुक्त राज्य अमेरिका लगायतका देशहरूबाट प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता रहनेछ। कार्यक्रममा 16 जना विदेशी स्कलरहरूका साथै विभिन्न देशका पूर्व मन्त्रीहरू, पूर्व परराष्ट्र सचिवहरू, वरिष्ठ कूटनीतिज्ञहरू, अर्थशास्त्रीहरू, सुरक्षा विज्ञहरू तथा निजी क्षेत्रका नेतृत्वकर्ताहरूले आफ्ना अनुभव र विचार राख्नेछन्। सम्मेलनको पहिलो 2 दिन अर्थात् असार 2 र 3 गते नेपालको आर्थिक विकासको सम्भावना विषयमा केन्द्रित रहेर गहन छलफल हुनेछ, जसमा सुशासन, पारदर्शिता, लगानी मैत्री वातावरण, ऊर्जा पूर्वाधार तथा डिजिटल रूपान्तरण जस्ता बहुआयामिक विषयमा बहस हुनेछ। यस सम्मेलनको सबैभन्दा विशेष आकर्षणका रूपमा दक्षिण एसियामा बढ्दो चीनको प्रभाव र भूराजनीतिक परिवर्तनबारे छुट्टै र गम्भीर विवेचना गरिने सत्र रहनेछ, जुन असार 4 र 5 गते सञ्चालन हुनेछ। विशेष गरी सम्मेलनको दोस्रो दिन असार 5 गते दक्षिण एसियाली क्षेत्रमा द्रुत रूपमा विकसित भइरहेको भूराजनीतिक परिवर्तन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको नयाँ संरचना र यस क्षेत्रमा चीनको हस्तक्षेपकारी भूमिकाबारे केन्द्रित रहेर विशेष छलफल र सूक्ष्म विश्लेषण गरिनेछ। क्षेत्रीय तथा वैश्विक शक्ति सन्तुलन फेरबदल भइरहेको वर्तमान परिप्रेक्ष्यमा यस बोधि संवादले नेपाल र समग्र दक्षिण एसियाको सम्भावित कूटनीतिक एवं आर्थिक दिशा तय गर्न दूरदर्शी बहसको साझा मञ्चका रूपमा काम गर्ने विश्वास आयोजकले लिएको छ। बेगनासताल डुङ्गा व्यवसाय समितिको आयोजनामा बुधबार आयोजित छैटौं संस्करणको खुल्ला डुङ्गा दौड प्रतियोगिताको उपाधि फेवा डुङ्गा व्यवसायी संगठनले हात पारेको छ। प्रतियोगिताको महिला र पुरुषतर्फको दुवै प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थानमा जित हासिल गर्दै फेवाले उपाधि कब्जा गरेको हो। महिलातर्फ 1000 मिटरको दूरीमा भएको प्रतिस्पर्धामा 20 मिनट 16 सेकेन्डमा निर्धारित दूरी पार गर्दै फेवा डुङ्गा व्यवसायी संगठनकी सन्तमाया जलारीको टिमले प्रथम स्थान हासिल गर्यो भने फेवाकै उषा गुरुङको समूहले 20 मिनट 49 सेकेन्डमा उक्त दूरी पार गर्दै दोस्रो स्थान र दिलशोभा गुरुङको समूहले 21 मिनट 17 सेकेन्डमा सोही दूरी पार गर्दै तृतीय स्थान हासिल गरेको हो। नानुमाया जलारीको समूहले 21 मिनट 41 मिनटमा उक्त दूरी पार गरी सान्त्वना स्थानमा ठाउँ बनाएको छ। यस्तै पुरुषतर्फको 1500 मिटर दूरीको दौडमा फेवा डुङ्गा व्यवसायी संगठनका चन्दा माझीको समूहले 24 मिनटमा उक्त दूरी पार गरी प्रथम स्थान हासिल गरेको छ भने फेवाकै सुदर्शन मगरको समूहले 25 मिनट 46 सेकेन्डमा उक्त दूरी पार गरी द्वितीय, दीपक मगरको समूहले 26 मिनट 14 सेकेन्डमा उक्त दूरी पार गर्दै तृतीय स्थान हासिल गरेको छ भने पुरुषतर्फको सान्त्वना पुरस्कार भने 26 मिनट 43 सेकेन्डमा उक्त दूरी पार गर्दै राजु जलारीको समूहले हात पारेको छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयको प्रवर्धनमा भएको डुङ्गा दौड प्रतियोगितामा महिला तथा पुरुष दुवैतर्फ प्रथम हुन सफल टिमले 15,000, द्वितीय हुन सफल टिमले 10,000, तृतीयले 5,000 तथा सान्त्वनाले 3,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बेगनास्थलबारे प्रचार प्रसार गर्ने, तालमा हुन सक्ने भवितव्य घटनाबारे सचेतनामूलक जानकारी दिने, बेगनास्थलको महत्व बुझाउन तथा खेलको माध्यमबाट आन्तरिक पर्यटक भित्राउँदै यहाँको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गरिएको प्रतियोगितामा पुरुषतर्फ 26 र महिलातर्फ 9 टिमले सहभागिता जनाएका थिए। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष ढकनाथ कणेलले यस किसिमका प्रतियोगिताले यस क्षेत्रको पर्यटन प्रवर्धनमा सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीय क्षेत्रमा देखिने गरेको खुट्टा तान्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै यस क्षेत्रको विकासका लागि स्थानीय सङ्घ संस्था एवं व्यवसायीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। बेगनास्थलमा मोटरबोट सञ्चालन गर्ने विषयमा आफूले सहयोग नपाएकोमा दुःख व्यक्त गर्दै वडाध्यक्ष कणेलले आफूहरू 1 अरब बराबरको परियोजना बेगनास्थलमा ल्याउने विषयमा पनि सकारात्मक रहेको र स्थानीयको श्रम र लगानीमा ल्याइसकिएको मोटरबोटको पनि उपयुक्त व्यवस्थापन हुनुपर्नेमा जोड दिनुभएको थियो। यस्तै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेले प्राकृतिक सुन्दरताले भरिपूर्ण एवं शान्त स्थानमा रहेको बेगनास्थल क्षेत्रमा पर्यटकहरूको आगमन बढाउने विषयमा पोखरा क्षेत्रका र लेखना क्षेत्रका पर्यटन व्यवसायीहरू एक आपसमा छलफल र अन्तर्क्रियाको माध्यमबाट पर्यटकहरूको आदान प्रदान गर्न सक्ने र यसको लागि आवश्यक परेको खण्डमा सहजीकरण गर्न आफूहरू तत्पर रहेको बताउनु भएको थियो। उहाँले पोखरालाई चितवन र लुम्बिनीसँग जोडेर पर्यटकको बसाई कसरी लम्ब्याउन सकिन्छ भन्ने विषयमा अवधारणा तयार भएको पनि बताउनु भएको थियो।
परराष्ट्र सचिव अमृत बहादुर राईले परिवर्तित विश्व परिवेश र नेपालको भूराजनीतिक अवस्थालाई मध्यनजर गर्दै व्यवहारिक एवं सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव राईले राष्ट्रहित प्रवर्धनका लागि कूटनीतिक क्षमता अभिवृद्धि गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। सचिव राईले हालको परिस्थितिमा राष्ट्रहितका लागि काम गर्ने अभूतपूर्व अवसर सिर्जना भएको उल्लेख गर्दै यस कार्यमा सबैको ऐक्यबद्धता आवश्यक रहेको बताउनुभयो। उच्चस्तरीय भ्रमण र संवादलाई निरन्तरता दिने क्रममा परराष्ट्र मन्त्रीको हालै सम्पन्न भारत भ्रमणले दुई मुलुक बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको सचिव राईले जानकारी दिनुभयो। उहाँले परराष्ट्र मन्त्रीबाट छिट्टै नै चीनको भ्रमण हुन लागेको समेत अवगत गराउनुभयो। चीनसँग नेपालको परम्परागत र मैत्रीपूर्ण सम्बन्ध रहेको चर्चा गर्दै उहाँले नेपालको विकास प्रयासमा छिमेकी मुलुकहरूको सहयोग र सद्भाव अपरिहार्य रहने बताउनुभयो। सचिव राईले पछिल्लो समय प्रविधिको विकाससँगै कूटनीति र सूचना प्रवाहमा नयाँ चुनौतीहरू थपिएकोतर्फ ध्यान आकर्षण गराउनुभयो। डिजिटल विश्व, जेनेरेटिभ एआई र सामाजिक सञ्जालका कारण सूचनाको पहुँच व्यापक भए पनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, मिथ्या र भ्रामक सूचनाका कारण नागरिकलाई विश्वसनीय सूचना प्राप्त गर्न कठिनाई भइरहेको उहाँको भनाइ थियो। सूचनाको तीव्र प्रवाह र पहुँच बढेको वर्तमान अवस्थामा आधिकारिक र भरपर्दो जानकारी सम्प्रेषण गर्न चुनौतीपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। विश्वव्यापी आपूर्ति श्रृङ्खलामा देखिएका चुनौती र रासायनिक मलको उपलब्धतामा आएको ह्रासका बावजुद भारतले नेपाललाई 50,000 मेट्रिक टन रासायनिक मल उपलब्ध गराउने भएको छ। नेपाल सरकारको विशेष आग्रहमा सरकार टु सरकार G2G सम्झौता अन्तर्गत पहिलो चरणमा 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल सोहुलियत दरमा उपलब्ध गराउन लागि हो। कृषि सामग्री कम्पनी लिमिटेडका अध्यक्ष तथा कृषि वन तथा पर्यावरण मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठका अनुसार मन्त्री परिषदको गत वैशाख 11 गतेको बैठकले भारतबाट 60,000 मेट्रिक टन युरिया र 40,000 मेट्रिक टन डिएपी मल खरिद गर्नका लागि नीतिगत स्वीकृति प्रदान गरेको थियो। उक्त स्वीकृतिका आधारमा नेपाल र भारतबीच सम्पन्न G2G समझदारी पत्र बमोजिम तोकिएका दुई सरकारी कम्पनीहरूले हस्ताक्षर गरेका थिए। नेपालको तर्फबाट कृषि सामग्री कम्पनी लिमिटेड र भारतको तर्फबाट राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर्स लिमिटेड बीच व्यवसाय खरिद प्रक्रिया अघि बढाइएको हो। प्रक्रियाको पहिलो चरणमा कृषि सामग्री कम्पनीले भारतको आरसीएफलाई आवश्यक मलको परिमाण र मूल्य दर रेट माग गर्दै पर्चेज एक्विजिस पठाएको थियो। त्यसपश्चात आरसीएफले भारतमा आन्तरिक रूपमा बोलपत्र टेन्डर प्रक्रिया पूरा गरी प्राप्त भएको मूल्य दर रेट नेपाललाई पठाएको थियो। दर रेट प्राप्त भएपछि दुवै देशका अधिकारीहरू सम्मिलित G2G संयन्त्रको संयुक्त स्टेरिङ कमिटिको भर्चुअल बैठक बसेको थियो। उक्त बैठकको सहअध्यक्षता नेपालको तर्फबाट सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ र भारतको तर्फबाट त्यहाँको रासायनिक मल विभागका सहसचिवले गर्नुभएको थियो। बैठकमा नेपालको वित्तीय अवस्था र आन्तरिक स्रोतको उपलब्धतालाई मध्यनजर गर्दै पहिलो चरणका लागि 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी खरिद गर्ने निर्णयलाई अनुमोदन गरिएको थियो। डाक्टर श्रेष्ठका अनुसार आरसीएफले आवश्यक मल व्यवस्थापन गर्नुका साथै नेपालका लागि सहुलियत दरमा उपलब्ध गराउन विशेष समन्वय गरेको छ। जीएससीको बैठकबाट खरिद परिमाण र मूल्य अनुमोदन भएसँगै नेपालको तर्फबाट औपचारिक प्रक्रियाहरू तीव्र पारिएको छ। कृषि सामग्री कम्पनीले आरसीएफलाई औपचारिक पर्चेस अर्डर र आपूर्ति कार्य सुरु गर्नका लागि आवश्यक कार्यादेश पठाइसकेको छ। हामीले पर्चेस अर्डर र कार्यादेश पठाइसकेका छौँ र हाल प्रक्रिया अनुसार पैसा पठाउने भुक्तानीको अन्तिम अवस्थामा छौँ, डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। औपचारिक सम्झौता अनुसार पर्चेस अर्डर प्राप्त भएको 120 दिनभित्र भारतीय कम्पनीले मल आपूर्ति गरिसक्नुपर्ने प्रावधान छ। यद्यपि नेपालमा कृषि कार्य तीव्र भइरहेको र कृषकहरूलाई तत्काल मलको आवश्यकता पर्ने भएकाले जीएससीको बैठकमा नेपालले ढुवानी अवधि छुट्याउन विशेष अनुरोध गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। गत अप्रिल 17मा युद्धविराम लागू भएता इजरायलले लेबनानमा 3491 पटक हवाई आक्रमण गरेको लेबनानी रक्षा मन्त्रालयले जनाएको छ। लेबनानका रक्षा मन्त्री मिसेल मेनासाले सोमबार आयोजित मन्त्री परिषदको बैठकमा नेसनल न्युज एजेन्सीलाई उद्धृत गर्दै उक्त तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। मन्त्री मेनासाका अनुसार गत आइतबार मात्र इजरायलले 70 पटक हवाई आक्रमण गर्नुका साथै 33वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। यसका साथै गत मार्च 1 देखि हालसम्म लेबनानका सैनिक र सुरक्षा निकायका 47 जना सदस्यले ज्यान गुमाएको पनि उहाँले जानकारी दिनुभयो। बैठकमा प्रस्तुत गरिएको प्रतिवेदनमा इजरायली सेनाले सर्वसाधारणको बसोबास क्षेत्र, लेबनानी सशस्त्र बल, अन्य सुरक्षा निकाय र संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बललाई समेत लक्षित गरी आक्रमण गरेको उल्लेख छ। लेबनानी अधिकारीहरूले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अप्रिल 17 देखि जुन 7 सम्मको अवधिमा इजरायलले 407वटा भौतिक संरचना ध्वस्त पारेको छ भने 6 पटक जमिन सफा गर्ने ल्यान्ड क्लियरिङ र 6 पटक स्थलगत घुसपैठ गरेको छ। सोही अवधिमा लेबनानमा कुल 3526 जनाको मृत्यु भएको र 10,733 जना घाइते भएको जनाइएको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा अप्रिल 17 देखि युद्धविराम सुरु भए पनि इजरायली सेना दक्षिण लेबनानमा अझै तैनात छ र इरान समर्थित सशस्त्र समूह हिजबुल्लाहसँगको भिडन्त जारी राखेको छ। यसैबीच इजरायली सेनाले सोमबार दक्षिणी लेबनानमा आफ्ना सैनिकहरूलाई लक्षित गरी 3वटा क्षेप्यास्त्र प्रहार गरिएको जनाएको छ। तीमध्ये 2वटा क्षेप्यास्त्रलाई इजरायली प्रतिरक्षा प्रणालीले बीचमै नष्ट गरेको र एउटा सैनिक टोली नजिकै खसे पनि कुनै मानवीय क्षति नभएको इजरायलको दावी छ।
दक्षिण यमनमा विगत 3 दिनदेखि जारी विद्युत कटौती र कष्टकर जीवनयापन विरुद्धको प्रदर्शनका क्रममा एक प्रदर्शनकारीको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। स्थानीय स्रोतका अनुसार हद्रामौत प्रान्तको दोस्रो ठूलो सहर सियुनमा प्रदर्शनकारीहरूलाई तितरबितर पार्न सुरक्षा बलले गोली चलाउँदा एक व्यक्तिको मृत्यु भएको हो। नाम नबताउने शर्तमा एक चिकित्सा अधिकारीले उक्त हताहतीको पुष्टि गरेका छन्। यसैगरी दक्षिणको तटीय सहर अदनमा पनि प्रचण्ड गर्मी र उच्च आर्द्रताका बावजुद सर्वसाधारणले आधारभूत सेवा विशेष गरी विद्युत आपूर्तिमा भएको चरम अवरोध विरुद्ध प्रदर्शन जारी राखेका छन्। प्रत्यक्षदर्शीका अनुसार अदनमा भएका प्रदर्शनका क्रममा दुईजना घाइते भएका छन्, जसमध्ये एक युवकलाई गोली लागेको छ। तनाव बढ्दै गएपछि साउदी समर्थित यमनी सरकारले स्थितिलाई नियन्त्रणमा लिन अदन र हद्रामौतका विभिन्न संवेदनशील क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गरेको छ। अदनमा हाल दैनिक 20 घण्टासम्म विद्युत कटौती भइरहेको छ। चरम गर्मीका बीच लामो समयसम्म विद्युत उपलब्ध नहुँदा स्थानीयको जनजीवन निकै कष्टकर बनेको छ। त्यस्तै निरन्तरको मूल्यवृद्धि र स्थानीय मुद्राको अवमूल्यनले सर्वसाधारणको आर्थिक अवस्था झन जर्जर बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुज नजिकै अमेरिकी सेनाको एक हेलिकप्टर खसालेको आरोप लगाउँदै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले मंगलबार यस्तो दावी गर्नुभएको हो। उहाँले लेख्नुभएको छ, स्ट्रेट अफ हर्मुजमा गस्ती गरिरहेको हाम्रो अत्याधुनिक अपाचे हेलिकप्टरलाई गैराती इरानीहरूले खसालेको जानकारी मलाई प्राप्त भएको छ। ट्रम्पका अनुसार हेलिकप्टरमा सवार दुई पाइलटको उद्धार गरिएको छ र उनीहरू पूर्ण रूपमा सुरक्षित छन्। यसो भए पनि संयुक्त राज्य अमेरिकाले यस आक्रमणको आवश्यक जवाफ दिनैपर्छ उहाँले भन्नुभएको छ। यद्यपि अमेरिकी सैन्य बलको सेन्ट्रल कमान्ड सेन्टकमले भने यस घटनाबारे ट्रम्पको दावीभन्दा केही फरक विवरण सार्वजनिक गरेको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत ओमानको तटीय क्षेत्रमा दुर्घटनामा परेको उक्त विमानका दुई चालक दलका सदस्यहरूलाई 2 घण्टाभित्रै उद्धार गरिएको जनाएको छ। सेन्टकमले भनेको छ, विमान खस्नुको कारणबारे अहिले अनुसन्धान भइरहेको छ। इजरायल र इरानबीच जारी प्रतिशोधपूर्ण आक्रमण र पछिल्लो पटक इजरायलले दक्षिणी लेबनानमा गरेको हवाई हमलाका कारण मध्यपूर्वमा तनाव उत्कर्षमा रहेका बेला यो घटना सार्वजनिक भएको हो। सेन्टकमले इरानी संलग्नताबारे अहिलेसम्म औपचारिक पुष्टि गरिसकेको छैन। अब पालो खेलखबरको। तेस्रो राष्ट्रिय मुआथाई प्रतियोगिता आगामी असारको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल राष्ट्रिय मुआथाई सङ्घको आयोजनामा आगामी असार 7 र 8 गते तेस्रो राष्ट्रिय मुआथाई च्याम्पियनसिप काठमाडौँमा हुने भएको हो। उक्त प्रतियोगिता राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा हुनेछ। सङ्घले बुधबार नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। यस प्रतियोगितामा एमेच्योर र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ 14 र महिलामा 8 तौल समूहमा प्रतिस्पर्धा हुने नेपाल राष्ट्रिय मुआथाई सङ्घका अध्यक्ष गणेशलाल कश्यपतिले जानकारी दिनुभयो। सबै तौल समूहमा एमेच्योर र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा हुनेछन्। कम्तीमा 5वटा फाइट खेलिसकेका खेलाडीले मात्र सेमी प्रोफेसनल विधामा प्रतिस्पर्धा गर्न पाउनेछन्। प्रतियोगितामा कुल 396 खेलाडीको सहभागिता रहने आयोजकको अपेक्षा छ। सुशील केडिया विश्व भारती स्कुल डीएभीले लगातार दोस्रो पटक एसियन ई लर्निङ जयकुमारनाथ शाह स्मृति इन्टर स्कुल अन्डर 16 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मूलपानी क्रिकेट मैदानमा सम्पन्न वर्षाले प्रभावित फाइनल खेलमा डीएभीले नेपाल पुलिस स्कुललाई डीएलएस पद्धतिमा 7 विकेटले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। उपाधिसँगै डीएभीले 1,50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्यो भने उपविजेता नेपाल पुलिस स्कुलले 75,000 रुपियाँमा चित्त बुझायो। डीएभीले दोस्रो संस्करणको पनि उपाधि जितेको थियो। पुलिस स्कुलले दिएको 102 रनको लक्ष्य पछ्याएको डीएभीले 4.1 ओभरमा 2 विकेट गुमाएर 17 रन बनाएको अवस्थामा वर्षाका कारण खेल रोकिएको थियो। त्यसपछि बुधबार खेललाई 12 ओभरमा झार्दै डीएलएस विधि अनुसार डीएभीलाई 70 रनको लक्ष्य दिएको थियो। डीएभीले 10.5 ओभरमा 3 विकेट गुमाएर उक्त लक्ष्य पूरा गर्दै लगातार दोस्रो पटक च्याम्पियन बन्न सफल भयो। डीएभीको जितमा आरुष झाले 30 बलमा 3 चौकासहित अभिजित 26 रन बनाए। विराज जयसवालले 23 बलमा 22 रन जोडे भने प्रसिद्ध जैसीले 6 रन बनाए। सत्यम बस्नेत 2 रनमा आउट हुँदा कमल शाही 3 रनमा अभिजित रहे। Kamal Shahi peak point player of the match घोषित भए। पुलिस स्कुलका प्रियांशु किशोर राउत र सुनिल ठाकुरले समान एक एक विकेट लिए। त्यसअघि मंगलबार टस जितेर पहिले ब्याटिङ गरेको नेपाल पुलिस स्कुलले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 101 रन बनाएको थियो। पुलिसका मोहम्मद अब्बास साफीले अभिजित 33 रन बनाए भने श्यामबाबु ठाकुरले 12 र आशुतोष मिश्राले 10 रनको योगदान दिए। डीएभीका कमल शाहीले 4 ओभरमा मात्र 11 रन खर्चेर 4 विकेट लिए। कुञ्जन आचार्य र प्रसिद्ध जैसीले समान 2-2 विकेट हात पारे। काठमाडौँ जिल्ला क्रिकेट संघको आयोजनामा जेठ 19 गतेदेखि सुरु भएको प्रतियोगितामा 24 टोलीको सहभागिता रहेको थियो। पहिलो संस्करणमा 18 तथा दोस्रोमा 21 टिमको सहभागिता रहेको थियो। यस्तै प्रतियोगिताको उदयमान खेलाडी जेम्स स्कुलका सोरा चौलागाई घोषित भए। उनले प्रतियोगिताभर 103 रन बनाउनुको साथै 12 विकेट लिएका थिए। उनले नगद 5,000 रुपियाँसहित लकर रुमको तर्फबाट विशेष उपहार प्राप्त गरे। सैनिक आवासीय महाविद्यालयका राजदीप आचार्य उत्कृष्ट ब्याटर घोषित भए। उनले 4 खेलमा 239 रन बनाएका थिए। नगद 5,000 रुपियाँसहित लकर रुमको तर्फबाट ब्याट तथा डार्क फेन्टासीको तर्फबाट विशेष उपहार प्राप्त गरे। डीएभीका कुञ्जन आचार्य 13 विकेटसहित उत्कृष्ट बलर घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी डीएभीका प्रसिद्ध जैसी घोषित घोषित भए। उनले प्रतियोगिताभर 273 रन बनाउनुको साथै 7 विकेट लिँदै टोलीलाई उपाधिसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेले। उनले नगद 10,000 रुपियाँसहित लकर रुमको तर्फबाट क्रिकेट किट ब्याग प्राप्त गरे। विधागत उत्कृष्ट खेलाडीहरूलाई पनि आकर्षक उपहार प्रदान गरिएको थियो। समापन समारोहमा प्रमुख अतिथिका रूपमा मुख्य प्रायोजक एसियन ई लर्निङ प्रणालीकै निर्देशक मिना लिम्बू त्रिपाठीको उपस्थिति रहेको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का विशेष अतिथि तथा ई सेवाका ब्रान्ड अफिसर विमोम डंगल लगायत विशिष्ट अतिथिहरूको कार्यक्रममा सहभागिता रहेको थियो। समारोहको अध्यक्षता काठमाडौँ जिल्ला क्रिकेट संघका अध्यक्ष दिवाकर घलेले गरेका थिए। समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि त्रिपाठीले प्रतियोगिताको सफल आयोजनाका लागि आयोजकलाई धन्यवाद दिँदै आगामी दिनमा पनि प्रायोजनलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरिन्। उनले सहभागी सबै टोली, खेलाडी, प्रशिक्षक तथा अभिभावकलाई बधाई तथा धन्यवाद समेत व्यक्त गरेका छन्। मैदान तयार, खेलाडी तयार, आयोजक तयार, समर्थक तयार। अब पालो मैदानमा खेलाडीको खेल हेर्ने। विश्व फुटबलका उत्कृष्ट खेलाडीहरूको खेल हेर्ने बेला आइसकेको छ। फिफा विश्वकप 2026 जुन 11 देखि सुरु हुँदैछ। वर्तमान विश्व फुटबलमा दुई महान खेलाडीहरू लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो सम्भवतः आफ्नो करियरको अन्तिम विश्वकप खेल्दैछन्। यस्तै वर्तमान समयमा उदाउँदै गरेका एर्लिङ हालान्ड र लामिन यामाल होस् वा युवा उमेरमै विश्वकप जितिसकेका स्टार किलियन एम्बाप्पे, यी खेलाडीहरूको खेल हेर्न अहिले विश्वभरका फुटबल समर्थकहरू तमतयार भएर बसेका छन्। अमेरिका, मेक्सिको र क्यानाडामा 39 दिनसम्म चल्ने विश्वकपमा 48 राष्ट्रका कुल 1248 खेलाडी विश्वकपका लागि तयारी अवस्थामा छन्। त्यसमध्ये केहीले यसअघि नै विश्वकप खेल्दै उपाधि समेत जितिसकेका छन्। केहीसँग विश्वकपको अनुभव छ भने दुई तिहाईभन्दा बढी खेलाडी पहिलोपटक विश्व फुटबलको महाकुम्भमा खेल्न तयार छन्। फिफा विश्वकप 2026मा केही त्यस्ता खेलाडीहरू पनि छन् जसको खेल छुटाउनै नहुने खालको छ, किनभने ती खेलाडी स्टार हुन्। कोही सुपरस्टार बन्ने क्रममा छन्, कोही स्टार बनिसकेर विश्वकप खेल्दैछन्, क्लब फुटबलमा स्टार बनिसकेका छन्। विश्वकप क्लब फुटबलभन्दा फरक हुने हुँदा ती खेलाडीको प्रदर्शन विश्वकपमा कस्तो होला, कति गोल गर्लान् भन्ने कुरा हेर्न लायक हुनेछ। Lionel Messi, Argentina. Lionel मेस्सीलाई यसपटक 4 वर्षको अघिको जस्तो दबाव हुने छैन, किनभने मेस्सीले कतार विश्वकप 2022 को उपाधि जित्दै आफ्नो लामो समयदेखिको सपना पूरा गरिसकेका छन्। 38 वर्षीय मेस्सीले क्लब फुटबलदेखि राष्ट्रिय टिमसम्म सबै ट्रफी जितिसके। उनी अब कीर्तिमानी छैटौं पटक विश्वकप खेल्दैछन्। विश्वकपमा सर्वाधिक 26 खेल खेल्ने कीर्तिमानी बनाएका मेस्सी सर्वाधिक गोलकर्तामा पनि कीर्तिमान नजिक हुनेछन्। मेस्सीले 13 गोल गरेका छन् भने जर्मनीका मिरोस्लाभ क्लोजले सर्वाधिक 16 गोल गरेका छन्। यसपटक 3 गोल गरेमा मेस्सीले कीर्तिमानी बराबरी गर्नेछन् भने 4 गोल गरे कीर्तिमानी बनाउनेछन्। यस्तै मेस्सी यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा हुनेछन्। सन् 1962मा ब्राजिलले लगातार दुई पटक उपाधि जिते यता कुनै पनि त्यो काम गर्न सकेको छैन र 64 वर्षपछि अर्जेन्टिनाले त्यो उपलब्धि हात पार्ने लक्ष्यमा छ। यसपटक अर्जेन्टिनी टिममा युवा खेलाडीहरूको बाहुल्यता छ। विश्वकप अघि चोटसँग सङ्घर्ष गरिरहेका मेस्सीले बेन्चबाट खेल सुरु गरेका थिए। अब विश्वकपमा उनले पहिलो रोजाइमा खेल्छन् वा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गर्छन्, त्यो हेर्न बाँकी छ। मुख्य प्रशिक्षक लियोनल स्कालोनीले मेस्सी र अन्य युवा खेलाडीलाई कसरी परीक्षण गर्छन् महत्त्वपूर्ण हुनेछ। विश्वकप अघिको अन्तिम मैत्रीपूर्ण खेलमा बुधबार आइसल्यान्ड विरुद्ध दोस्रो हाफमा मैदान प्रवेश गर्दै मेस्सीले पेनाल्टीमा गोल गरेका थिए। क्रिस्टियानो रोनाल्डो। मेस्सीको भन्दा ठिक विपरीत छ रोनाल्डोको अवस्था। 2026को विश्वकप रोनाल्डोको लागि लास्ट डान्स जस्तै हुनेछ। मेस्सीसँगै कीर्तिमानी छैटौं पटक विश्वकप खेल्ने तयारीमा रहेका रोनाल्डोले 41 वर्षको उमेरमा पनि आफूलाई फिट राख्दै विश्वकपका लागि तयार छन्। तर रोनाल्डोले अहिलेसम्म विश्वकप उपाधि जित्न नसकेकोले उनी केही दबावमा हुनेछन्। उनको ट्रफी क्याबिनेटमा यही एउटा ट्रफी खाली छ। विश्वकपमा 22 खेल खेल्दै 8 गोल गरेका रोनाल्डो व्यक्तिगत भन्दा पनि टिमबाट उपाधि जित्नेमा केन्द्रित हुनेछन्। पोर्चुगलमा युरोपका विभिन्न लिग खेल्ने अनुभवीदेखि युवा खेलाडीहरूको सम्मिश्रण छ। अहिलेसम्म सेमी फाइनलसम्म मात्र पुगेको पोर्चुगललाई रोनाल्डोले फाइनल पुर्याएर उपाधि जिताउलान् त, त्यो हेर्न बाँकी छ। रोबर्टो मार्टिनेजको प्रशिक्षणमा पछिल्लो समय राम्रो प्रदर्शन गरिरहेका रोनाल्डो यसपटक विश्वकपलाई सुखद बनाउने लक्ष्यमा छन्। अन्तर्राष्ट्रिय फुटबलमा कीर्तिमानी 226 खेल खेल्दै 143 गोल गरिसकेका रोनाल्डो करियरमा 1000 गोल नजिक समेत छन्। Kylian Mbappe, France. Kylian Mbappe फ्रान्सको कप्तान हुन्। यस विश्वकपको मुख्य उपाधि दावेदार फ्रान्स अनि त्यसका स्टार एम्बाप्पे। एम्बाप्पेले 19 वर्षको उमेरमै सन् 2018मा विश्वकप जितिसकेका छन् भने सन् 2022मा फ्रान्सलाई फाइनल पुर्याउन पनि भूमिका खेले। अहिले मेस्सी र रोनाल्डोको युगपछि उत्कृष्ट खेलाडीको ट्यागका लागि एम्बाप्पे लायक खेलाडीको रूपमा हेरिएको छ। 27 वर्षीय रियल म्याड्रिड फरवार्ड एम्बाप्पेले विश्वकप र व्यक्तिगत उपलब्धिहरू समेत जितिसकेका छन्, तर उनले च्याम्पियन्स लिग र बालोन डिओर अवार्ड भने जित्न सकेका छैनन्। विश्वकपमा राम्रो गर्दै उपाधि जितेमा बालोन डिओरको दावेदार पनि हुन्छन्। सन् 2022मा फ्रान्सलाई लगातार दोस्रो पटक फाइनलमा पुर्याउँदा उनले सर्वाधिक 8 गोल गर्दै गोल्डेन बुट अवार्ड जितेका थिए। त्यसबेला अर्जेन्टिनासँग फाइनलमा 4-3ले पराजित हुँदा उनले ह्याट्रिक गरेका थिए। यसपटक पनि एम्बाप्पे गोल्डेन बुटको दावेदारको रूपमा छन्। उनले 4 वर्ष अघि जस्तै गोल गर्ने लय कायम राख्दै फ्रान्सलाई च्याम्पियन बनाउन सके गोल्डेन बलका लागि समेत दावेदार बन्न सक्छन्। लामिन यामाल।
स्पेन। लामिन यामाल उमेरले भर्खर 18 वर्ष भए। उनको लागि यो पहिलो विश्वकप हो, तर विङ्गर यामाल आफ्नो पुस्ताका उत्कृष्ट खेलाडी हुन्। टिनेजर यामालले यो उमेरमै राष्ट्रिय टिम र क्लब फुटबलमा उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई प्रमाणित गरिसकेका छन्। स्पेनलाई सन् 2024को युरोकप उपाधि जिताउने क्रममा यामालले महत्त्वपूर्ण भूमिका खेलेका थिए। 17 वर्ष नपुग्दै युरोकपको फाइनल खेल्दै उपाधि जितेमा उनी युरोकपमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी समेत हुन्। उनले बार्सिलोनाबाट धेरै उपलब्धि हासिल गरिसकेका छन्। यदि त्यही लय विश्वकपमा पनि कायम राख्दै गोल गर्ने हो भने यामाल विश्वकपमा सर्वाधिक गोल गर्दै सबैभन्दा कम उमेरमा गोल्डेन बुट जित्ने खेलाडी बन्न सक्ने फुटबल पण्डितहरूको विश्लेषण छ। बार्सिलोनामा लियोनल मेस्सीले जस्तै गोल गर्ने र धेरै उपलब्धि हासिल गरिसकेका यामाललाई मेस्सीसँग तुलना पनि गर्ने गरिन्छ। कुनै बेला बच्चै हुँदा यामालले मेस्सीसँग एउटा फोटोसुट पनि गरेका थिए। एर्लिङ हालान्ड, नर्वे। अहिले विश्व फुटबलमा देखिएको सबैभन्दा घातक स्ट्राइकर हुन् नर्वेका एर्लिङ हालान्ड। 28 वर्षपछि नर्वे विश्वकपमा फर्किँदा यसपटक हालान्डको पनि विश्वकप खेल्ने सपना पूरा हुँदैछ। 28 वर्षीय गोल मेसिन हालान्डले गोल गर्ने कीर्तिमान ब्रेक गर्दैछन्। खासमा हालान्डकै शानदार प्रदर्शनमा नर्वे विश्वकपमा छनौट भएको हो। क्लब फुटबलमा म्यान्चेस्टर सिटीका लागि गोल मेसिनको रूपमा रहेका हालान्ड विश्वकपमा डेब्यू गर्दैछन् र उनको बुटबाट विश्वकपमा पनि उस्तै गोल हेर्न पाउने दर्शकहरूको आशा छ। नर्वेको उदाउँदो सुनौलो पुस्ताको रूपमा रहेको टिमलाई विश्वकपमा पुर्याउन हालान्डले युरोपियन छनौटमा सर्वाधिक 16 गोल गरेका थिए। अक्टोबरमा हालान्डले 50 भन्दा कम खेलेमा 50 अन्तर्राष्ट्रिय गोल गर्ने इतिहासमै छैटौं र 53 वर्ष यताको पहिलो खेलाडी बनेका थिए। यो उपलब्धि हेर्दा उनलाई गोल मेसिनभन्दा कुनै फरक पर्दैन। यस विश्वकपमा उपदावेदार नर्वे दावेदार नरहे पनि डार्क हर्सको रूपमा रहेको छ। त्यसमा हालान्ड उत्कृष्ट फरवार्ड हुन्। अब नर्वेको यात्रा कहाँ पुग्छ त्यसमा हालान्ड धेरै हदसम्म निर्भर हुनेछन्। Harry Kane, England. Harry Kane इङ्ल्यान्डका कप्तान तथा सर्वाधिक गोलकर्ता हुन्। केनले सन् 2018मा रुसमा भएको विश्वकपमा सर्वाधिक गोल गर्दै गोल्डेन बुट अवार्ड जितेका थिए। कप्तान र मुख्य गोलकर्ताको रूपमा रहेका ह्यारी केन बायर्न म्युनिखबाट बुन्डेसलिगाको उपाधि जितेर विश्वकपमा जाँदैछन्। उनी आफ्नो करियरकै उच्च लयमा पनि छन्। उपाधि दावेदार मध्ये एक रहेको इङ्ल्यान्डका लागि केनको लय एडभान्टेज बन्न सक्छ। सन् 2018मा गोल्डेन बुट अवार्ड जितेका केन फेरि एकपटक त्यो अवार्डका लागि दावेदारको रूपमा पनि छन् र त्यसो गर्न सकेकोमा उनी दुई पटक विश्वकपमा गोल्डेन बुट अवार्ड जित्ने पहिलो खेलाडी हुनेछन्। नेमार, ब्राजिल। ब्राजिलका लागि अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गरेका नेमार विश्वकप फुटबल खेल्ने टोलीमा परेपछि उनको चर्चा फेरि बढेको छ। पछिल्ला वर्षहरूमा चोटका कारण फिट हुन सङ्घर्ष गर्दै आएका नेमार पुरानो क्लब सान्तोसमा फर्किएपछि लयमा देखिएका थिए, तर चोटले उनलाई बारम्बार सताएको छ। 34 वर्षीय नेमारले अहिलेसम्म 3 पटक विश्वकप खेल्दा पनि उपाधि जित्न सकेका छैनन्। उनी चौथो पटक विश्वकप खेल्दैछन् र प्रशिक्षक कार्लो एन्सेलोटीले नेमारमाथि विश्वास देखाएका छन्। छैटौँ पटक विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेको ब्राजिलका लागि नेमारको अनुभव र प्रदर्शन काम लाग्न सक्छ। नेमारले 2023 यता ब्राजिलको राष्ट्रिय टिमबाट खेलेका छैनन्। आफ्नो करियरको धेरै समय ब्राजिलको मुख्य जिम्मेवारी सम्हालेका नेमारका लागि यो अन्तिम विश्वकप पनि बन्न सक्छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले निद्राको कमीले मस्तिष्कमा कस्तो असर गर्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। रातभर जागराम बस्ने, मोबाइल चलाउँदै अबेरसम्म सुत्ने, कामको चापका कारण निद्राको समय कटौती गर्ने वा सुत्नुभन्दा काम महत्त्वपूर्ण ठान्ने बानी आधुनिक जीवनशैलीको सामान्य हिस्सा बन्दै गएको छ। शरीरलाई जति खाना र पानी आवश्यक पर्छ, मस्तिष्कलाई त्यति नै आवश्यक हुन्छ पर्याप्त र गुणस्तरीय निद्रा। निद्रा केवल शरीरलाई आराम दिने अवस्था मात्र होइन, यो मस्तिष्कले आफूलाई मर्मत गर्ने, दिनभर सङ्कलित जानकारीलाई व्यवस्थित गर्ने र विभिन्न जैविक कार्यहरू सन्तुलित राख्ने महत्त्वपूर्ण प्रक्रिया हो। जब पर्याप्त निद्रा पुग्दैन, मस्तिष्कको कार्यक्षमतामा प्रत्यक्ष असर पर्न थाल्छ। स्मरण शक्ति कमजोर हुने, ध्यान केन्द्रित गर्न कठिन हुने, निर्णय क्षमता घट्ने तथा मानसिक र शारीरिक स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्छन्। मस्तिष्कको कार्यमा आएको अवरोधले अन्ततः व्यक्तिको दैनिक जीवन, कार्यक्षमता र समग्र स्वास्थ्यलाई प्रभावित बनाउँछ। निद्रामा सक्रिय हुन्छ मस्तिष्क। धेरै मानिस निद्रालाई निष्क्रिय अवस्था ठान्छन्, तर वास्तविकता यसको ठिक उल्टो छ। सुतिरहेको समयमा पनि मस्तिष्क अत्यन्त सक्रिय रहन्छ। निद्राका विभिन्न चरणहरू हुन्छन्, जसमा नन ऱ्यापिड I movement र ऱ्यापिड I movement प्रमुख हुन्। यी चरणहरूले मस्तिष्कको स्वास्थ्य कायम राख्न फरक फरक भूमिका खेल्छन्। गहिरो निद्राको समयमा मस्तिष्कले दिनभरि प्रयोग भएका स्नायु सञ्जालहरूको मर्मत गर्छ। शरीरले ग्रोथ हर्मोन उत्पादन बढाउँछ, जसले कोषहरूको पुनर्निर्माणमा मद्दत गर्छ। REM निद्राको क्रममा पनि मस्तिष्कले भावनात्मक अनुभवहरू प्रशोधन गर्ने, सिकेका कुरालाई स्मृतिमा रूपान्तरण गर्ने तथा सृजनात्मक सोचलाई व्यवस्थित गर्ने काम गर्छ। हालका अध्ययनले निद्राका बेला मस्तिष्कमा रहेको ग्लिम्फाटिक प्रणाली सक्रिय हुने देखाएका छन्। यो प्रणालीले मस्तिष्कमा जम्मा भएका फोहोर तथा विषाक्त प्रोटिन हटाउने काम गर्छ। विशेष गरी अल्जाइमर रोगसँग सम्बन्धित बिटा एमाइलोइड प्रोटिन निद्राको समयमा बढी मात्रामा सफा हुने प्रमाण भेटिएको छ। त्यसैले पर्याप्त निद्रा मस्तिष्कको दीर्घकालीन स्वास्थ्यका लागि अत्यन्त आवश्यक मानिन्छ। स्मरण शक्ति र सिकाइ प्रक्रियामा निद्राको भूमिका। विद्यार्थी, शिक्षक, अनुसन्धानकर्ता वा कुनै पनि पेसाका व्यक्तिका लागि स्मरण शक्ति महत्त्वपूर्ण हुन्छ। वैज्ञानिक रूपमा हेर्दा स्मरण शक्ति निर्माण र संरक्षणमा निद्राको प्रत्यक्ष भूमिका हुन्छ। मानिसले दिनभरि सिकेका सूचना सुरुमा मस्तिष्कको हिप्पोक्याम्पसमा अस्थायी रूपमा भण्डारण हुन्छन्। निद्राको समयमा ती सूचनाहरू दीर्घकालीन स्मृतिका रूपमा मस्तिष्कका अन्य भागमा स्थानान्तरण गरिन्छन्। निद्रा पुगेन भने के हुन्छ?
जब मानिसले पर्याप्त निद्रा पाउँदैन, अघि उल्लेखित सबै प्रक्रिया प्रभावित हुन्छन्। परिणामस्वरूप स्मरण शक्ति कमजोर हुने, ध्यान केन्द्रित गर्न कठिन हुने, निर्णय क्षमता घट्ने, मानसिक तनाव बढ्ने र दीर्घकालीन रूपमा विभिन्न स्नायु तथा मानसिक रोगको जोखिम बढ्न सक्छ। यदि पर्याप्त निद्रा भएन भने नयाँ कुरा सिक्ने क्षमता घट्न थाल्छ। एक रातको निद्रा अभावले पनि ध्यान केन्द्रित गर्ने क्षमता, प्रतिक्रिया समय र समस्या समाधान गर्ने क्षमतामा उल्लेखनीय गिरावट आउन सक्छ। विद्यार्थीहरूमा परीक्षा अगाडि रातभर जागराम बस्ने बानीले उल्टै स्मरण शक्ति कमजोर बनाउन सक्छ। दीर्घकालीन रूपमा निद्राको कमीले न्युरोन बीचको सम्बन्ध कमजोर बनाउने तथा मस्तिष्कको कार्यक्षमता घटाउने जोखिम पनि बढाउँछ। यही कारण विशेषज्ञहरूले अध्ययन वा बौद्धिक कार्यको सफलता केवल मेहनतमा होइन, पर्याप्त निद्रामा पनि निर्भर हुने बताउँछन्। मानसिक स्वास्थ्य र भावनात्मक सन्तुलनमा असर। निद्रा र मानसिक स्वास्थ्यबीच गहिरो सम्बन्ध छ। पर्याप्त निद्रा नपाउँदा मानिस चिडचिडे हुने, भावनात्मक रूपमा अस्थिर हुने तथा तनावप्रति बढी संवेदनशील बन्ने देखिएको छ। यसको मुख्य कारण निद्राको कमीले मस्तिष्कको भावनात्मक नियन्त्रण केन्द्र अमिगडाला र निर्णय गर्ने भाग प्रिफ्रन्टल कोर्टेक्स बीचको समन्वय कमजोर बनाउनु हो। अध्ययनले निद्रा अभाव भएका व्यक्तिमा डिप्रेसन, चिन्ता, प्यानिक डिसअर्डर तथा अन्य मानसिक स्वास्थ्य समस्याको जोखिम उल्लेखनीय रूपमा बढ्ने देखाएका छन्। पर्याप्त निद्रा नपाउँदा तनाव हर्मोन कोर्टिसोलको स्तर बढ्छ, जसले मानसिक स्वास्थ्यमा थप नकारात्मक प्रभाव पार्छ। केही अध्ययनहरूमा लगातार निद्रा अभाव भएका व्यक्तिमा भावनात्मक प्रतिक्रिया सामान्यभन्दा धेरै तीव्र हुने, साना समस्याले पनि अत्याधिक तनाव उत्पन्न गर्ने तथा सामाजिक सम्बन्धमा कठिनाई आउने देखिएको छ। त्यसैले मानसिक स्वास्थ्य सुधारका लागि औषधि वा परामर्शसँगै निद्राको गुणस्तर सुधारलाई पनि प्राथमिकता दिइन्छ। स्नायु रोगको जोखिम। एक दुई रात कम सुत्नु र वर्षौंसम्म नियमित रूपमा पर्याप्त निद्रा नपाउनु बीच ठूलो फरक हुन्छ। दीर्घकालीन निद्रा अभावले मस्तिष्कमा संरचनात्मक तथा जैविक परिवर्तन ल्याउन सक्छ। विभिन्न अनुसन्धानहरूले अल्जाइमर, डिमेन्सिया तथा अन्य न्युरोडिजेनेरेटिभ रोगसँग निद्राको सम्बन्ध रहेको सङ्केत गरेका छन्। जब मस्तिष्कले पर्याप्त समय पाउँदैन, विषाक्त प्रोटिनहरू पूर्ण रूपमा हट्न सक्दैनन्। त्यस समयसँगै यस्ता पदार्थ जम्मा हुँदै जाँदा स्नायु कोषहरूमा क्षति पुग्न सक्छ। त्यस्तै उच्च रक्तचाप, मधुमेह, मोटोपन तथा मुटु रोग जस्ता अवस्थाहरू पनि निद्रा अभावसँग सम्बन्धित छन्, जसले अप्रत्यक्ष रूपमा स्ट्रोक तथा अन्य स्नायु रोगको जोखिम बढाउँछन्। अब प्रश्न आउँछ, स्वस्थ निद्राका लागि के गर्ने? हरेक दिन सम्भव भएसम्म एउटै समयमा सुत्ने र उठ्ने बानी बसाल्नुपर्छ। सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि मोबाइल, ट्याब्लेट वा कम्प्युटरको प्रयोग कम गर्नु उपयुक्त हुन्छ, किनकि यिनबाट निस्कने निलो प्रकाशले निद्रा ल्याउने मेलाटोनिन हर्मोनको उत्पादन घटाउँछ। क्याफिनयुक्त पेय पदार्थ, अत्याधिक मदिरा सेवन तथा राति धेरै खाना खाने बानीले पनि निद्रामा असर गर्न सक्छ। नियमित शारीरिक व्यायाम, शान्त वातावरण, उचित तापक्रम र तनाव व्यवस्थापनले निद्राको गुणस्तर सुधार गर्न मद्दत गर्छ। र यदि लामो समयसम्म निद्रा नलाग्ने, राति पटक पटक बिउजिने, घुर्ने वा दिनभर अत्याधिक थकान महसुस हुने समस्या छ भने स्नायु रोग विशेषज्ञ वा निद्रा विशेषज्ञसँग परामर्श लिनु आवश्यक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत निद्राको कमीले मस्तिष्कमा कस्तो असर गर्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।